Subscribe and press the bell icon to never miss any update.
समस्या बुवाको कारणले मलाई काम गर्न समस्या होइन कि मलाई काम गर्न झन् सहज भएको छ। समस्याबाट हामी डराउने भाग्ने भन्दा पनि योसँग सामना गरेर अगाडि बढ्ने हो। अहिले जुन नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो त्यो पार्टीबाट मैले चाहिँ उम्मेदवार भएर होइन चुनावमा होमिएर मेयरको रूपमा यहाँ आएको होइन नि त। म त अर्को परिस्थितिमा मेयर भएको उम्मेदवार बनेर चाहिँ चुनाव जितेर आएको हो नि त। त्यस कारणले गर्दाखेरि
प्रधानमन्त्रीज्यूले सहयोग नगरेका कारणले पनि काम गर्न असहज भएको हो कि के हो?
प्रधानमन्त्रीजीले असहयोग गरेर मात्रै उहाँले असहयोग गर्न खोजेर भरतपुर महानगरपालिकाको विकासै नहुने रोकिने भन्ने कुराहरू त्यो सम्भव छैन हो। अलिअलि त गर्न सक्नु होला।
किन तपाईँले
स्मार्ट सिटीको लागि 1-1 अर्ब बजेट सबैलाई दिँदाखेरि भरतपुरलाई वञ्चित गर्नु भनेको त असहयोग हो नि त। त्यसले त केही समय त अलिकति पछाडि हामीलाई त धक्का त लाग्यो त। एकदम जति बाधा अर्चना आए पनि भरतपुर महानगरपालिका स्मार्ट सिटी हुन्छ। कसैले यहाँ रोक्न छेक्न चाहेर पनि रोकिनेवाला छैन। यो एउटा चाहिँ ट्र्याकमा अगाडि बढिसकेको छ, हामीले त्यसलाई अगाडि बढाइसकेका छौँ। महानगरपालिकामा फोहोर उठेन, फोहोरको डोङ्गरमाथि बुवाको फोटो राखिदिने, भरतपुर महानगरपालिका प्रचण्डको छोरी मेयर भएको भरतपुर महानगरपालिकामा फोहोर उठेन भनेर बुवाको फोटो र मेरो फोटो राखेर अनि त्यसरी पनि अतिरञ्जित गरिदिने एउटा भनेर लाग्ने गर्छ। त्यसकारण म के भन्छु भने प्रचण्डको छोरी भएर म यो ठाउँमा होइन। पहिलो कुरा किन भन्नुहुन्छ भनेदेखि हिजो स्कुल पढ्दा पढ्दै छोडेर युद्धमा अथवा भनौँ आन्दोलनमा सङ्घर्षमा हैन मुलुक परिवर्तनको लागि होमिएको हो नि त। सारा चिज छोडेर गुमाएर त्यहाँ त्यो बुवाले के भन्नुहुन्छ भन्ने भन्दा पनि र अब दुईजनाको मात्रै व्यक्तिगत टक्राव भन्दा पनि उहाँहरूको मात्रै हुन्थ्यो भनेदेखि अहिले किन ध्रुवीकरण भयो भन्ने कुरा यसरी बुझ्नुपर्छ होइन। होइन यस्तो हो कि अब यो रङ्गशालाको विषयमा ध्रुव सुन्तली फाउन्डेसनले अहिले त्यो निर्माणको जिम्मेवारी लिनुभएको छ होइन। हामीले भरतपुर महानगरपालिकाको तर्फबाट सक्दो सहयोग हामीले गर्न त्यो जो हाम्रो सम्झौतामा भएको भन्दा पनि हामीले चाहिँ त्योबाट पनि माथि उठेर महानगरपालिकाले कुनै कसर बाँकी नराखेर हामीले सहयोग गरेका छौँ। कृषि विश्वविद्यालयको भन्दा पनि त्यो त्रिभुवन विश्वविद्यालयको जग्गा हो, त्रिभुवन विश्वविद्यालयको जग्गा हो, नाममा रहेको जग्गा हो।
भन्ने थियो नि त होइन?
कृषि वन विज्ञान विश्वविद्यालयले त्यसले भोगचलन गरेको छ, जग्गा हो त्रिभुवन विश्वविद्यालयको। तर हामीले महानगरपालिकाले अब रङ्गशाला निर्माण गर्नका लागि हामीलाई 20 बिघाभन्दा माथि जग्गा चाहिने, महानगरपालिकाको एकै ठाउँमा 20 बिघा जग्गा नभएको कारणले हामीले महानगरपालिकाको अर्को ठाउँमा होइन दुई ठाउँमा गरेर हामीले कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई त्यो जग्गा दिने होइन, त्यति बराबरको जग्गा दिने, सट्टा भर्ना हो के छैन। पहिलो कुरो रङ्गशालामा जग्गाको समस्या छँदै छैन। त्यो म एकदम दावाको साथ जहाँ गएर पनि म सामना गर्न तयार छु। जसले जे गरे पनि त्यसको लागि म फेस गर्छु, जग्गाको विवाद छैन। तले फेस मात्रै हो पनि होइन, उहाँहरूको पनि भूमिका छ त होइन, उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका छ। त्यसलाई पनि जसको जे हो त्यही हिसाबले बुझ्न जरुरी छ जस्तो लाग्छ होइन। एकदम आफ्नो गुटमा मात्रै रमाउने होइन, आफ्ना वरपरकालाई मात्रै हेर्ने, समग्र उहाँ बन्न नसक्ने, नखोज्ने होइन। अनि त्यसपछि गएर यत्रो ठुलो एउटा अवसर प्राप्त गर्नुभयो, यो अवसरलाई उहाँले सदुपयोग गर्न सक्नु भएन।
नमस्कार, स्वागत छ क्यानाडानेपाल.कममा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि भरतपुर महानगरपालिकाकी मेयर हुनुहुन्छ रेणु दाहाल। अहिलेको राजनीतिक समसामयिक विषय त आफ्नो ठाउँमा छँदैछ, त्यस लगायत पनि भरतपुर महानगरपालिकाका समग्र विषयलाई समेट्ने प्रयत्न गर्नेछु। स्वागत गरौँ क्यानाडा नेपाल। स्वागत छ क्यानाडा नेपालमा।
धन्यवाद, नमस्कार।
नमस्ते, आरामै हुनुहुन्छ?
आराम छ
यस्तो कोभिडको महामारी छ, पेन्डेमिक सिचुएसन चलिरहेछ, आफू लगायत आफ्नो महानगरपालिकावासीलाई चाहिँ कसरी सुरक्षित राखिरहनु भएको छ? ठुलो चुनौती छ नि अहिले कोभिडको बेला।
हजुर, हो एकदमै चुनौती छ। यो अब विश्वव्यापी एउटा महामारी, अहिले हाम्रो देश नेपालमा पनि एउटा महामारीले आक्रान्त रूप लिएको छ। हामी दोस्रो लहरमा को चाहिँ एउटा चुनौतीको सामना गरिराखेका छौँ कोभिडको। र महानगरपालिका एउटा मेडिकल सिटी पनि हो, भरतपुर एउटा मेडिकल सिटीको रूपमा पनि परिचित छ र त्यसैभरिबाट पनि यहाँ उपचार गर्न आउनुहुन्छ महानगरवासी जनसमुदायहरू पनि। यसै पनि गर्दाखेरि समग्र अरू उपचार सँगसँगै कोभिड उपचार र यो व्यवस्थापन निकै चुनौतीपूर्ण छ। फेरि पनि भरतपुर महानगरपालिकाको तर्फबाट हामीले सक्दो कोसिस गरेका छौँ र व्यवस्थापन पहिलो लहर अहिले दोस्रो लहरमा पनि एउटा चाहिँ यथेष्ट कोसिस गरेर हामीले सही ढङ्गले व्यवस्थापन गरेर अगाडि बढेका छौँ।
हजुर, जस्तो भनौँ न, अब एकदम विवादमा आउँछ भनौँ न, बारम्बार केही न केही घटनाहरूले गर्दाखेरि चाहिँ धेरै विवादमा आउने गर्छ महानगरपालिका। किन धेरै नगरपालिकाहरू छन् होइन, महानगरपालिकाहरू छन्, विवाद सबै ठाउँमा हुन्छ होला, तर यो ठाउँ चाहिँ एकदमै धेरै हाइलाइट हुन्छ। किन यस्तो भएको जस्तो लाग्छ?
त्यही त मलाई पनि अचम्मै लाग्छ, किन भरतपुर महानगरपालिकाको पनि सानो सानो विषयहरू पनि ठुलो विषय केही पनि छैन। वास्तवमा भन्यो भने भरतपुर महानगरपालिकामा जनप्रतिनिधिको हिसाबले, एज अ मेयरको हिसाबले महानगरपालिकामा एउटा निस्वार्थ भावका साथ जनताको सेवा गर्ने कुरा, यहाँको विकास समृद्धि आफ्नो बलबुताले क्षमताले भ्याएसम्म गर्ने कुरामा कहीँ कतै कसर राखेको छैन। त्यो एकदमै दिनको घाम चाहिँ छर्लङ्ग छ। जनता सबै यो विषयमा महानगरवासी जनसमुदायहरू सबै जानकार हुनुहुन्छ। मेयरले यस्तो गर्यो भन्ने कुराहरू छैन र पनि केही न केही विषयहरू अब पक्ष प्रतिपक्ष विभिन्न ढङ्गले हुन्छ नि मान्छेहरूका आफ्ना आफ्ना त्यो खालका इन्ट्रेस्टहरू, त्यो मुताबिक चाहिँ त्यो खालको विवादमा ल्याउने प्रयत्न गरिन्छ, जो कि महानगरपालिकासँग सरोकारै नभएका विषयवस्तुलाई पनि अगाडि तेर्साएर अनावश्यक चाहिँ अतिरञ्जित ढङ्गले नियोजित रूपबाट विवाद खडा गर्ने त्यस्तो परिपाटी पनि म देख्छु। हुन त अब सबै 100% समर्थक र शुभचिन्तक मात्रै हुन्छन् भन्ने कुरा पनि हुँदैन, विरोधी पनि चाहिन्छ, खबरदारी पनि हुनुपर्छ। झन् हामीलाई एउटा चाहिँ आफ्नो एउटा सत्कर्ममा अगाडि बढ्नका लागि त्यो चिजहरूले राम्रै एउटा त्यसलाई सकारात्मक हिसाबले लियौँ भनेदेखि राम्रै एउटा चाहिँ एउटा शिक्षा दिन्छ होइन। तर अलिकता अनावश्यक अतिरञ्जित गर्ने विषयवस्तुलाई त्यो ढङ्गले ट्विस्ट गर्ने परिपाटी पनि छ। त्यसकारण मलाई पनि आश्चर्य लागेको छ।
हजुर
हुन त अब समग्र राजनीतिक हिसाबले पनि केन्द्र भागमा रहेको अब आखिरी हामी भन्ने गरिन्छ नि त, फलेकै हाँगामा त हो नि, हान्ने जसले पनि आश गर्ने पनि हान्ने पनि झटारो होइन, फलको आशा गर्ने फलेकै हाँगोमा हो भने जस्तै गरेर अथवा भरतपुर महानगरपालिकाले केही गर्न खोजेको छ होइन, अब विकासका हिसाबले पनि समृद्धिका हिसाबले समग्र हिसाबले जनताको सेवामा हामीले कोसिस गरेका छौँ, हामीले धेरै गर्न खोजेका छौँ। यो हिसाबले सबैको ध्यान यहाँ केन्द्रित हुनु पनि स्वाभाविक हो जस्तो लाग्छ। र अब सबै अब पक्षको पनि विपक्षको पनि यो चाहिँ अलिकति सबैको पनि एकदमै यो केन्द्र बनेको छ। यसर्थ समर्थकको पनि हामीलाई स्याबासी छ, अब विरोधीहरू विपक्षीहरूको पनि अब हरेक विषयमा अनावश्यक अब त्यो खालको होइन अब मतलब कि समस्याहरू देखाएर अतिरञ्जित गर्ने परिपाटी पनि छ।
हजुर, जस्तो बुवा प्रचण्डजीको कारणले गर्दा पनि रेणु दाहालजी चाहिँ सधैँभरि चर्चामा, या भनौँ न राजनीतिको कारणले गर्दा पनि तपाईँलाई प्रभाव परेको हो कि समस्या भएको हो कि यो ठाउँमा काम गर्नलाई, त्यस्तो कहिले महसुस हुन्छ या हुँदैन, या हो या होइन, के हो?
होइन, अब समस्या होइन त्यस्तो मलाई लाग्दैन, किनभने समस्या बुवाको कारणले मलाई काम गर्न समस्या होइन कि मलाई काम गर्न झन् सहज भएको छ। समस्याबाट हामी डराउने भाग्ने भन्दा पनि योसँग सामना गरेर अगाडि बढ्ने हो, चुनौतीसँग सामना गरेर अगाडि बढ्ने हो, लिडरसिप स्थापित हुने भन्ने कुरा पनि त्यसरी नै हो होइन। समस्या नआइकन, समस्याको हामी फेस नगरिकन होइन हामी नेतृत्व स्थापित हुन सकिँदैन। हरेक जस्ता पनि सुकै समस्याहरूलाई पनि हामीले सामना गरेर त्योसित सामना गरेर त्योसित विजय प्राप्त गरेर अनि मात्रै लिडरसिप स्थापित हुने हो। त्यसकारण म समस्याबाट डराउँदिनँ, मैले फेस गरेकै छु होइन। सत्य तथ्य आफू इमान्दार हुनु भएपछि र आफूले बेमानी नगरेपछि होइन, मन वचन कर्मले जनताको र सिङ्गो महानगरको हितलाई सर्वोपरि ठानेर अगाडि बढ्दाखेरि यस्ता खालका झमेलाहरू, समस्याहरू, विभिन्न आरोपहरू, टिका टिप्पणीहरूलाई हामीले सजिलै सामना गरेर जान सकिन्छ। कि भरतपुर महानगरपालिकाले यही गरेको छ अहिलेसम्म। आएका छन्, अब साना ठुलादेखि लिएर धेरै चिजहरू आएका छन्, त्यसलाई फेस गरेर हामी अगाडि बढेका छौँ। हो बुवा खास गरेर अब पार्टीको एउटा शीर्षस्थ नेतृत्व अध्यक्ष हुनुहुन्छ, यत्रो ठुलो एउटा आन्दोलनको नेतृत्व गर्नुभएको, यो सबै परिवर्तनको मुख्य लिडरसिप हुनुको नाताले होइन, अब सबै खाले तह र तब्काको एक खालको उहाँमाथि पनि सबैको एउटा छ नि त होइन। अब त्यो हुँदाखेरि र अब विपक्षीहरूले पनि बुवाको कारणले पनि म माथि अलिकति, किनकि यो त यो भरतपुर महानगरपालिका मात्रै मेयर रेणु दाहाल होइन कि यो चितवन जिल्ला अध्यक्ष कमरेड प्रचण्डको गृह जिल्ला, उहाँको निर्वाचन क्षेत्र, उहाँको छोरी, यसरी पनि मान्छेहरूले हेर्ने र अनावश्यक अब दुःख पनि दिने त्यो खालको नियतहरू पनि राख्ने परिपाटी पनि छ।
झन् दबाब दिने, प्रेसर गर्ने।
त्यसकारण म के भन्न चाहन्छु भनेदेखि हामीले आफूले नबिराउनु, नडराउनु, सही मार्गमा अगाडि बढ्नु, यस्ता खालका टिका टिप्पणीहरू, यस्ता खालका झमेलाहरूलाई हामी सामना गरेर अगाडि बढ्न सकिन्छ। भरतपुर महानगरपालिका म मेयरको हैसियतबाट त्यही हिसाबले अगाडि बढेको छु। महानगरपालिका एकदम ठिक ढङ्गले अगाडि बढेको छ।
हजुर, जस्तो स्मार्ट सिटी बनाउने कुराहरू पनि एकदम व्यापक रूपमा बाहिर आयो होइन, अहिले त्यो चिज रोकिएको छ, धक्का पनि लाग्यो भनौँ न पार्टी विभाजन हुने बित्तिकै भन्ने कुराहरू पनि गर्छन् नि मान्छेले।
होइन, स्मार्ट सिटी त महानगरपालिकालाई हामी स्मार्ट सिटीको एउटा अवधारणा अनुसार अगाडि बढाउन खोजेकै छौँ। विकास र पूर्वाधारका हिसाबले हामीले एकदमै यो दुई 3 वर्षको यो दौरानमा चाहिँ हामीले सोचेको भन्दा राम्रो विकासका पूर्वाधारहरू, योजनाहरू अगाडि बढेका छौँ। हामी एकदमै सन्तुष्ट छौँ। महानगरवासी जनसमुदायहरू पनि असाध्यै अब उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ। यसका बावजुद पनि एउटा चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार हैन, त्यो हुँदाखेरि र अहिलेको जो पछिल्लो राजनीतिक घटनाक्रम छ नि, यो अहिलेको पछिल्लो परिस्थितिले गर्दाखेरि केही अलिकति धक्का त पक्कै पनि लाग्छ। त्यो चाहिँ चाहेर या नचाहेर जसरी भए पनि त्यसको केही न केही असर त हुन्छ नै। तर पनि हिजो नै हामीले त्यो सुरुवात गरेका थियौँ। महानगरपालिकाको समग्र विकासमा पूर्वाधारका योजनाहरूलाई हामी अगाडि सारिसकेका थियौँ, एउटा ट्र्याकमा अगाडि बढिसकेका छन्। अब ती योजनाहरूलाई जो एउटा चाहिँ ट्र्याकमा अगाडि बढिसके त्यसलाई कसैले चाहेर पनि त्यसलाई बिथोल्न सक्ने अवस्था छैन। अब थप नयाँ योजनाका लागि चाहिँ अलिकति केही न केही अलिकति झमेला, दुःख, अलिकति केही समय हामीलाई अब अलिकति बढी मेहनत गर्नुपर्ने अवस्था चाहिँ छ। र भरतपुर महानगरपालिका स्मार्ट सिटीको अवधारणा अनुसार हामी अगाडि बढाइराखेका छौँ। ठुला ठुला पूर्वाधारका योजना अगाडि बढाएका छन्। अब महानगरका विभिन्न क्षेत्रको हामीले एकदमै एउटा चाहिँ समग्र हिसाबले समानुपातिक, सन्तुलित एउटा दिगो विकासको लक्ष्यका साथ हामी अगाडि बढ्न खोजेका छौँ। त्यस हिसाबले हेर्दाखेरि भरतपुर महानगरपालिका स्मार्ट सिटीको एउटा कन्सेप्टमा अगाडि बढिसकेको छ। यहाँले भन्न खोज्नुभएको चाहिँ अहिले देशका विभिन्न सिटीहरूलाई केन्द्र सरकार, सङ्घीय सरकार, सहरी विकास मन्त्रालयले स्मार्ट सिटीको एउटा अवधारणा अनुसार अगाडि बढाउने भनेर 12वटा सिटीमध्ये महानगरपालिका भरतपुर मात्रै थियो। भरतपुर महानगरपालिकालाई स्मार्ट सिटीको कन्सेप्टबाट त हटाउन सक्ने अवस्था छैन, किनकि यसको मास्टर प्लान बनिसकेको छ, गुरु योजना बनिसकेको छ। अहिले बजेट विनियोजन क्याबिनेटबाट हैन, सङ्घीय मन्त्री परिषदबाट बजेट विनियोजन गर्दाखेरि स्मार्ट सिटीमा परेका सहरहरूलाई 1-1 अर्ब बजेट विनियोजन गर्दाखेरि हाम्रो भरतपुरलाई त्यो बजेट विनियोजनबाट वञ्चित गरेको कुराहरू हो। अब सधैँभरि यही स्थिति रहँदैन नि त, परिस्थिति एकनास हुँदैन नि, सधैँ यही अवस्था रहँदैन। हामी भोलि अनुकूल परिस्थितिमा फेरि त्यो स्मार्ट सिटीको अवधारणा अनुसारको हाम्रो विकासको मोडेल जो हो त्यसलाई अगाडि बढाउनका लागि बजेटको अब यथोचित बजेटका लागि हामी फेरि पनि प्रयत्न गर्नेछौँ। हामी थाक्ने छैनौँ, हामी अगाडि बढ्नेछौँ।
पार्टी फुटेपछि चाहिँ अझ झन् बढी चुनौती थपिया हो रेणु दाहालमाथि चाहिँ, या भरतपुर महानगरपालिकालाई चाहिँ पार्टी फुट्यो नि त, अहिले दुई तिहाईको सरकार थियो, त्यसबाटै तपाईँहरू हुनुभयो होइन, त्यसपछि झन् ठुलो चुनौती, नाम रेणु दाहाल भए पनि त्यो कुर्सीमा बस्ने मान्छेलाई चुनौती थपिया हो कि?
होइन, रेणु दाहाललाई होइन, त्यस्तो चुनौती के थपेको छैन। अब चुनौतीसँग भिड्दै आएको मान्छे हो म। सानातिना चुनौतीलाई चुनौतीको रूपमा ठानेर एकदमै अब चिन्तामा रहेर बस्ने मान्छे पनि होइन। हिजोदेखि एउटा लडाइँ होइन
किनभने प्रदेशबाट पनि केन्द्र सरकारबाट पनि सहयोगहरू नआइसकेपछि त चुनौती थपिएकै हो नि होइन?
होइन, त्यसलाई पनि म त्यसरी पनि बुझ्दिनँ, किनभनेदेखि अब चुनौतीसँगै भिड्दै अगाडि बढ्ने हो पहिलो कुरा। दोस्रो कुरा, हिजो यहाँ चुनावमा अगाडि बढ्दाखेरि होइन, चुनावमा अब अहिले जुन नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो त्यो पार्टीबाट मैले चाहिँ उम्मेदवार भएर होइन चुनावमा होमिएर मेयरको रूपमा यहाँ आएको होइन नि त। म त अर्को परिस्थितिमा मेयर भएको उम्मेदवार बनेर चाहिँ चुनाव जितेर आएको हो नि त। त्यसपछि मात्रै न फेरि अर्को चरणको निर्वाचनमा सङ्घीय र प्रदेशसभाको निर्वाचनमा मात्रै गठबन्धन, वाम गठबन्धनका कुराहरू अनि पार्टी एकीकरणका कुराहरू त्यसपछि भएका हुन्। किनकि म यहाँ मेयर भएर आउँदाको अवस्था अर्को परिस्थिति थियो, देशको राजनीति परिस्थिति अर्को थियो। त्यतिखेर आएकोले गर्दाखेरि मैले त्यस्तो चुनौती महसुस गरेको छैन, किनकि त्यो चुनौतीलाई सामना गरेर अगाडि बढ्न सक्ने मसँग त्यो क्षमता पनि छ, म त्यो लागत राख्छु पनि। यसर्थ चुनौतीलाई फेस गरेर अगाडि बढ्ने हो, त्यसमा केही पनि अब त्यस्तो अप्ठ्यारो महसुस मैले गरेको छैन। हो, अलिकता बजेटमा केही कन्जुसाइहरू भएका छन्, सधैँभरि फेरि यही स्थिति रहँदैन। यसमा फेरि हामी अर्को परिस्थितिमा फेरि अगाडि बढेर यसलाई फेरि हामी चाहिँ हामीले सोचेको भन्दा अझ राम्रो गरेर अगाडि बढ्न सक्छौँ भन्ने एउटा दृढ एउटा विश्वास छ। त्यस कारणले गर्दाखेरि
प्रधानमन्त्रीज्यूले सहयोग नगरेका कारणले पनि काम गर्न असहज भएको हो कि के हो?
प्रधानमन्त्रीजीले असहयोग गरेर मात्रै, उहाँले असहयोग गर्न खोजेर भरतपुर महानगरपालिकाको विकासै नहुने, रोकिने भन्ने कुराहरू त्यो सम्भव छैन। हो, अलिअलि त गर्न सक्नु होला देशको
किन तपाईँले गुनासोहरू गरिरहनु भएको छ, त्यो कारणले गर्दा पनि अहिले त अब सरकारमा उहाँ नै हुनुहुन्छ नि त, त्यो कारणले पनि हो कि जस्तो महसुस हुन्छ नि त आम नागरिकलाई पनि, तपाईँ आफैलाई पनि त्यस्तो भएको हो के हो?
होइन। अब अलिअलि त असर त भइहाल्छ। राष्ट्र देशको एउटा सरकारको प्रमुख अब यहाँको विकासप्रति जति पोजिटिभ हुँदाखेरि यहाँको विकासमा हामीले एकदमै टाइममै त्यो चिजलाई अगाडि बढाउन सक्छौँ। उहाँ पोजिटिभ नहुँदाखेरि समस्याहरू हुन्छन् नै। मैले अघि नै भने स्मार्ट सिटीको लागि 1-1 अर्ब बजेट सबैलाई दिँदाखेरि भरतपुरलाई वञ्चित गर्नु भनेको त असहयोग हो नि त। त्यसले त केही समय त अलिकति पछाडि हामीलाई त धक्का त लाग्यो त। यही हिसाबले अहिले पनि सङ्घीय सरकारबाट बजेटहरू यथेष्ट बजेटका कुराहरू जो अलिकति कम छ त्यो चिजहरूलाई हेर्दाखेरि केही समयका लागि त धक्का अलिकति असहज अथवा अप्ठ्यारो परिस्थिति त छ, तर पनि सधैँ यस्तो स्थिति रहँदैन। अर्को कुरा, हिजोदेखिका योजनाहरू त अगाडि बढिराखेका छन् नि, निरन्तरतामा अगाडि बढिराखेका छन्। हुँदाखेरि ती योजनाहरू पनि अगाडि बढेका छन्। अहिले पनि केही योजनाहरू छन्। महानगरपालिका आफै पनि एउटा महानगरपालिका हो, हामी स्थानीय सरकार, यहाँबाट पनि हामी यथेष्ट बजेटका कुराहरू, योजनाका नीति निर्माणका कुराहरू हामी अगाडि बढाउँछौँ। हामीले यो पहिलो वर्ष कार्यकाल, यो पहिलो कार्यकाल यो महानगरपालिकाको हामी सङ्घीयतापछिको संस्थापक एउटा चाहिँ स्थापना कालको एउटा संस्थापक मेयर हुनुको नाताले 5 वर्षको यो कार्यकालमा जति गर्न सकिन्थ्यो हामीले म्याक्सिमम् गऱ्यौँ र गऱ्यौँ पनि, हामी सफल पनि भयौँ भन्ने लाग्छ। धेरै चिजहरू अगाडि बढेका छन्। यी चिजलाई सम्पन्न गर्न सक्दाखेरि भरतपुर महानगरपालिका वास्तवमा एउटा स्मार्ट सिटीको झल्को दिने गरी अगाडि बढ्छ। त्यस कारणले गर्दाखेरि त्यति धेरै चिन्ता गर्नुपर्ने अवस्था छैन। फेरि पनि हामी कति पनि नथाकिकन, कति पनि अब निराश नभइकन उत्साहका साथ महानगरपालिकाको समग्र विकासमा हामी अगाडि डटी नै राख्छौँ, अगाडि बढी नै राख्छौँ।
हजुर, जस्तो भरतपुर विकास भयो भने रेणु दाहालमाथि अनि त्यसको क्रेडिट काहीँ न काहीँ प्रचण्डजीलाई जाने र त्यसको भोलि पछि गएर भविष्यमा हेर्ने भने चुनावमा सहयोग हुने, त्यो कारणले पनि पछाडि पारेको हो कि?
अब त्यस्तो हुनसक्छ, त्यो हुनसक्छ, किनकि त अब त्यो चाहिँ भनौँ न एउटा राजनीतिक हिसाबले भोलिको अब त्यो अवस्थाको आकलन गरेर त्यो सोच राखेर त्यो खालको अब खेल पनि हुनसक्छ, त्यसमा होइन भन्न सकिँदैन। तर राजनीति हो आखिरी त, अब राजनीतिमा त विभिन्न दाउपेचहरू हुन्छन्, हुँदाखेरि त्यो नहोला भन्न सकिँदैन, केही न केही त्यसमा सत्यता छ, म मान्छु पनि यो कुरालाई पनि।
राजनीति यही नै हो होइन त?
र अब यहाँ चाहिँ यसरी हेर्दाखेरि भरतपुर महानगरपालिका सबै हिसाबले होइन अब एउटा जनताप्रति उत्तरदायी भएर होइन, एकदमै लगनशील भएर, दत्तचित्त भएर होइन महानगरपालिकाको विकास समृद्धिमा हामी एकजुट भएर अगाडि बढेका छौँ। अब अरू केही विषयवस्तुहरू छैनन्, मेयर रेणु दाहाललाई आरोप लाउने विषयवस्तुहरू केही छैनन्। मेयर रेणु दाहालले यो गर्यो, त्यो गर्यो, गलत गर्यो अथवा होइन अब आर्थिक अपचलनका कुराहरू होइन चाहिँ काममा उदासीनताका कुराहरू, यो त्यो भन्ने कुराहरू अथवा योजनाहरू महानगरपालिकामा विकास र चाहिँ पूर्वाधारका योजनाहरूलाई अगाडि बढाउन सकेन, गर्न सकेन, क्षमता भएन, महिला हो, प्रचण्डको छोरी हो, यो कारणले हुन सकेन भन्ने आरोप लाउने ठाउँै छैन, ठाउँै छैन, केही पनि ठाउँ छैन। त्यस कारणले गर्दाखेरि के भने त
ठाउँ नहुँदा नहुँदै पनि किन यसरी खुट्टा तानेको होला, खुलेर भनिदिनुहोस् न।
त्यही त मैले त्यही भने, केही पनि छैन, एकदम आरोपका लागि आरोप मात्रै के, विरोधका लागि विरोध मात्रै गर्ने हिसाबले त्यो एकदमै एउटा चाहिँ भनौँ न एकदमै तल्लो स्तरको एउटा क्षुद्र मानसिकता भन्छु म, त्यो खालको मानसिकता बोकेका केही तहका तब्काका मान्छेहरू केही झिनो छन्, तिनीहरूले अनावश्यक खालका के एउटा सामान्य विषयवस्तुहरूलाई पनि अतिरञ्जित गरेर विरोधका लागि विरोध गर्ने परिपाटी मात्रै छ, त्यो बाहेक अरू केही पनि छैन।
हजुर।
म दावाका साथ भन्छु, भरतपुर महानगरपालिकामा हामीले सबै हिसाबले होइन अब कामका हिसाबले पनि होइन पारदर्शिता, मितव्ययिता होइन अब त्यसमा कुनै पनि खालको स्वार्थ नराखेर निस्वार्थ भावका साथ खालि महानगरपालिकाको विकास र जनताको सेवा यसमा हामी केन्द्रित भएर जसरी समर्पित भएर लागेका छौँ, यसमा हामी दावाका साथ गर्वका साथ म भन्छु कि त्यसकारण यो मानेमा कसैले पनि हामीलाई आरोप लाउने ठाउँ छैन। मात्रै प्रचण्डको छोरी भनेर होच्याउने, अनावश्यक टिका टिप्पणी गर्ने यो परिपाटी छ। यो पनि बिस्तारै मेटिँदै गइराखेको छ, किनकि कामले हो नि त सबै चिजहरू व्यवहारले खाइदिने हो। म मुखले बोल्ने भन्दा पनि व्यवहारले, कामले चाहिँ व्यवहारले जवाब दिएपछि त मुखले बोलिराख्नु परेन नि भन्ने हिसाबले त्यो म त्यो सोच राख्छु, त्यो मान्यता मैले राख्छु, यो हिसाबले म काम अगाडि बढाइराखेको छु। त्यसकारण म यस्ताको यो सामान्य खालका टिका टिप्पणीको पछाडि लाग्नु पनि छैन। हो, यहाँको हाम्रो काम गराई यो सबै तौर तरिका विकासको जनतामा जुन खालको एउटा विश्वास अब एकदमै बढेर गएको छ, यो देखेर केही मान्छेहरू आत्तिएका पनि छन्। राजनीतिक हिसाबले एकपटक अब प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुमा हामी एउटै पार्टी हुँदा, नेकपा हुँदा नै उहाँले यहाँ महानगरपालिकाको विकासको योजना, खास गरेर मैले भरतपुर महानगरपालिकाको सिटी हलको लागि त्यो जग्गाको चाहिँ व्यवस्थापनको लागि सिटी हलको लागि हामीलाई 5 बिघा जग्गा चाहिने, 5 बिघा जग्गाको लागि हामीले यहाँबाट प्रस्ताव लगेर क्याबिनेटबाट त्यो निर्णय गर्नुपर्ने, अनुमोदन गर्नुपर्ने, त्यो जग्गाको लागि नि अब क्याबिनेटमा जाँदाखेरि प्रधानमन्त्रीज्यूसँग डेलिगेसन जाँदाखेरि र अनि हामीले यो चाहिँ रङ्गशालाको लागि पनि जग्गाको यो 2-3 विषयवस्तुहरूलाई लिएर जाँदाखेरि प्रधानमन्त्रीज्यूले के भन्नुभयो भन्दाखेरि अब के चितवन जिल्ला चाहिँ के तपाईँहरू अमेठी नै बनाउन खोज्नु भएको हो त? अमेठी भनेको राजीव गान्धी अथवा उहाँ सोनिया गान्धीको एउटा चाहिँ गढ जस्तो छ नि चितवन जिल्ला, त्यो ठाउँ तपाईँहरूले के अमेठी नै बनाउन खोज्नु भएको त भन्ने खालको उहाँले अब एउटा चाहिँ भनौँ न सन्दर्भवश भन्नुभएको कुरा हो, त्यसरी पनि भन्नुभयो। सायद त्यो पनि भयो हो कि जस्तो पनि लाग्छ एक हिसाबले के एक थरी राजनीतिक शक्तिलाई चाहिँ भोलि कहीँ त्यस्तो हुने पो हो कि सधैँभरि चाहिँ यो क्षेत्र, यो जिल्ला, यो क्षेत्र अब यसरी विकासको सबै अब कामहरू यसरी चाहिँ जनताको मन जितेर गर्दाखेरि सधैँका लागि यिनीहरूले नै हुन्छ कि भन्ने खालको भर के अरे भन्ने खालको त्यो डर अथवा भयको अवस्था पनि छ जस्तो लाग्छ मलाई। त्यस कारणले यी चिजहरू पनि छन् कतिपयलाई, त्यो कुरा चाहिँ सत्य हो।
हजुर, शालीन स्वभावको हुनुहुन्छ, आनन्दले काम गरिरहनु भएको छ होइन? सबै कुरा हुँदै जाँदाखेरि चाहिँ अब ढुक्क भयो हुन्छ होइन? भरतपुर महानगर भनौँ वासीहरू चाहिँ, भरतपुरका वासीहरू चाहिँ स्मार्ट सिटी बन्छ, रेणुजीले बनाउनुहुन्छ जति बाधा अड्चन आए पनि।
एकदम एकदम जति बाधा अडचन आए पनि भरतपुर महानगरपालिका स्मार्ट सिटी हुन्छ। कसैले यहाँ रोक्न छेक्न चाहेर पनि रोकिनेवाला छैन। यो एउटा चाहिँ ट्र्याकमा अगाडि बढिसकेको छ, हामीले त्यसलाई अगाडि बढाइसकेका छौँ। त्यसकारण अब यहाँ धेरै चिजहरू अब कार्यान्वयनको चरणमा पनि छन्। अब देख्ने गरी अब हामीले चाहिँ हेर्नका लागि चाहिँ केही समय कुर्नै पर्ने हुन्छ, किनकि निर्माणको चरणमा छन्। त्यसकारण भरतपुर महानगरपालिकामा सुरुवात धेरै नै राम्रो छ, धेरै नै राम्रो छ। यसलाई निरन्तरता दिन सकियो भने वास्तवमा भरतपुर देशकै एउटा नमुना सहर बन्छ। एकदम मलाई विश्वास छ, म दावाका साथ भन्छु पनि, किनकि हामी त्यो एउटा सोचका साथ, त्यही ध्येय र उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि भरतपुर देशकै एउटा नमुना सहर हामी बनाउँछौँ, त्यो हाम्रो सङ्कल्प हो।
हजुर, जस्तो तपाईँलाई आरोप भन्दा पनि यहाँ कुनै पनि घटना भयो कि प्रचण्डजीको नाम जोडिन्छ क्या, कुनै पनि घटना भयो भने किन त्यस्तो भएको होला?
अचम्म लाग्छ मलाई यो कुरामा नै अचम्म लाग्छ। जस्तो कि महानगरपालिकामा फोहोर उठेन के, महानगरपालिकामा फोहोर उठेन, फोहोरको डोङ्गरमाथि बुवाको फोटो राखिदिने। भरतपुर महानगरपालिका प्रचण्डको छोरी मेयर भएको भरतपुर महानगरपालिकामा फोहोर उठेन भनेर बुवाको फोटो र मेरो फोटो राखेर अनि त्यसरी पनि अतिरञ्जित गरिदिने एउटा। अब अस्ति भर्खरको कुरा पनि एउटा छ, यहाँ सब व्यवस्थापनको छ नि, यो कोरोना सङ्क्रमितबाट मृत्यु भएका होइन व्यक्तिहरूको सब व्यवस्थापनको विषयलाई लिएर केही विषयहरू भयो। त्यहाँ पनि के भयो भने प्रचण्डको छोरीको महानगरपालिकामा सब व्यवस्थापनमा यसरी चाहिँ व्यथिति अथवा भनौँ लास व्यवस्थापन गर्दाखेरि 28,000 शुल्क लिएर गर्यो भन्ने कुराहरू, जो कि सब व्यवस्थापनको जिम्मेवारी स्थानीय सरकारको हुँदै होइन। त्यो सङ्घीय सरकार, गृह मन्त्रालय अथवा भनौँ स्थानीय प्रशासन भनेको सिडिओ कार्यालय, सिडिओ सुरक्षा निकायको जिम्मेवारी हो सब व्यवस्थापन भन्नाले सङ्क्रमितहरूको, कोरोना सङ्क्रमितहरूको सब व्यवस्थापनको जिम्मेवारी त्यसरी छ, महानगरपालिकाको जिम्मेवारी होइन। र पनि प्रचण्डको छोरीको महानगरपालिका, ल हेर्नु, प्रचण्डको छोरीको महानगरपालिका हो यो त प्रचण्डको छोरीको व्यक्तिगत त होइन नि त, यो त प्रचण्डको छोरीको महानगरपालिका भनेर यसरी पनि एकदमै ट्विस्ट गर्ने, अतिरञ्जित गर्ने परिपाटी पनि छ के। केही विषयवस्तुहरू हुँदैन, जे विषयवस्तुहरूलाई पनि अरूसँग सम्बन्धित विषयवस्तुहरूलाई पनि सिधै महानगरपालिकासँग ल्याएर जोडिदिने।
कतिको मेन्टल
महानगरपालिकामा कहीँ कतै कर्मचारी अथवा कहीँ होइन जनप्रतिनिधिहरू, सदस्यहरू, वडा अध्यक्षहरूसँग सम्बन्धित विषयहरूलाई पनि सिधै ल्याएर मेयरसँग जोडिदिने, मेयरसँग मात्रै होइन कि प्रचण्डको छोरी भनेर जोडिदिने के। यो खालको परिपाटी छ, एकदम यो क्षुद्र मानसिकता हो भन्छु म, यो एकदमै यो
कतिको असहज हुँदो रहेछ रेणुजी, बुवाको नाम बारम्बार र आफूले गरिरहेको काममा जोड्दाखेरि कतिको मानसिक तनाव हुन्छ यो कुराले?
एकदम।
पारिवारिक कुरा त फरक हो नि त, र तपाईँको काम गर्ने कार्यथल फरक हो होइन, तर बारम्बार जे चिजमा पनि प्रचण्डको छोरी, तपाईँले यो टाइटल नै प्रचण्डको कारणले पाएको त होइन नि कतै भन्ने पनि प्रश्न उठ्छ नि त।
हो नि, हो नि,
प्रचण्ड भएकै कारणले रेणु दाहाल मेयर भयो भन्ने पनि हुन्छ नि।
होइन,
के लाग्छ यो चिजलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
एकदम हो, एकदम हजुर हो, एकदम।
बारम्बार लाग्ने आरोप हो तपाईँप्रति यो।
यो मलाई सबभन्दा धेरै लाग्ने, अरू मलाई आरोपहरू केही पनि छैन। मेयर रेणु दाहालले यो गर्यो, त्यो गर्यो, गलत गर्यो, बेठिक गर्यो, यो त्यो भन्दा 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 पनि मलाई सबभन्दा बढी लाग्ने आरोप, चाहे निर्वाचनमा चाहे अहिले पनि होइन, जहिले पनि लाग्ने आरोप भनेको प्रचण्डको छोरी, जे भने पनि प्रचण्डको छोरी भनेर लाग्ने गर्छ। त्यसकारण म के भन्छु भने प्रचण्डको छोरी भएर म यो ठाउँमा होइन, पहिलो कुरा। किन भन्नुहुन्छ भनेदेखि हिजो स्कुल पढ्दा पढ्दै छोडेर युद्धमा अथवा भनौँ आन्दोलनमा, सङ्घर्षमा होइन, मुलुक परिवर्तनको लागि होमिएको हो नि त। सारा चिज छोडेर गुमाएर त्यागेर हिँडेको हो नि त। त्यो हिँड्दाखेरि के प्रचण्डको छोरी भनेर त्यहाँ कसैले चाहिँ नहिँडा भयो तिमीहरू चाहिँ दुःख गर्ने होइन, तिमीहरू सुख काटेर बस त कसैले भनेन त। हामी त दुःखै गर्न हिँड्यौँ त, सबै होमिएरै हिँड्यौँ त, सबै चिजहरू त्यागेर गएको हो त, मर्न तयार भएर हिँड्या हो नि त। बाँचेर आइयो एउटा कुरा हो होइन, हामी अब चान्सले बाँचेर आइयो, मर्न पनि त सकिन्थ्यो, शहीद हुन सकिन्थ्यो नि त। तर त्यसरी आइयो। हिजो युद्ध त्यो एउटा सङ्घर्षको अवधिमा पनि अब देशका विभिन्न कुना कन्ताराहरूमा होइन, उकाली ओह्रालीहरूमा त आफ्नो चाहिँ होइन दिलो ज्यानले लाए पुगेसम्मको भूमिका त निर्वाह गरेको हो नि त। हामी प्रवास, म मेरो वास्तवमा भन्नुहुन्छ भने प्रवासका गल्ली गल्लीमा पनि मैले राजनीति गर्ने सिलसिलामा होइन, अब आफ्नो राजनीतिक काममा म आफू तल्लीन भएर हिँडिनँ कि होइन, प्रवासका हरेक अब भनौँ न प्रान्तहरूमा जिल्लाहरूमा म त्यसरी चाहिँ अब एउटा सङ्गठनको कामको सन्दर्भमा म हिँडेको छु प्रवासको जिम्मेवारी लिँदाखेरि होइन। त्यसै गरी अब देशमा पनि युद्धकै अवधिमा पनि रोल्पामा त्यति बेला माओवादी जनयुद्धकालमा रोल्पा सबभन्दा आधार इलाका, जनयुद्धको गढ, त्यो ठाउँमा रोल्पा जिल्लाको सह इन्चार्ज भएर काम गरेँ मैले होइन। त्यो भयो। त्यसपछि शान्ति प्रक्रिया आइसके पछाडि म काठमाडौँ जिल्लाको सेक्रेटरी हुँदै काम गरेँ। काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 बानेश्वरमा म निर्वाचन लडेँ होइन। अनि त्यहाँ त्यसपछि अहिले पछिल्लो म चितवन जिल्लामा एउटा मेयर, म एकचोटि सांसद भइसकेको मान्छे होइन, सांसद पनि भइसकेको मान्छे, निर्वाचन लडेको, सङ्घीय निर्वाचन लडेको, त्यसपछि गएर फेरि मेयर हुन यहाँ म चितवन जिल्लामा आएको छु। यसरी हेर्दाखेरि म महिला सङ्गठनको, महिला आन्दोलनको पनि नेतृत्व गरेको छु। महिला सङ्गठनको अहिले पनि म महासचिव छु। हो, प्रचण्डको छोरी हुनुको नाताले मलाई एक हिसाबले एकदम त्यसले राम्रो पनि गरेको छ, मलाई त्यसले राजनीतिमा अगाडि बढ्न फाइदा पनि भएको छ। तर हरेक चिज ल्याएर जोड्दाखेरि अलिकति मलाई काम गर्दै गर्दाखेरि एउटा उत्साहले होइन, काम गर्दै गर्दाखेरि एउटा हतोत्साही गर्ने परिपाटी पनि छ। त्यस हिसाबले यो दुईटै विषयवस्तुहरूलाई मैले फेरि एकदमै सही ढङ्गले बुझेको छु र त्यही ढङ्गले यसको चाहिँ फेस पनि गरेको छु र अगाडि पनि बढेको छु। हो कि अब विरोध गर्नका लागि विरोध गर्ने मान्छेहरूले खालि यिनै विषयवस्तुहरू अगाडि सारेर गर्ने गर्छन्, यसमा कुनै तुक छ जस्तो मलाई लाग्दैन।
हजुर, जस्तो प्रमबीच र तपाईँको बिचमा चाहिँ अलिकति सम्बन्ध चिसिएको छ भन्ने कुराहरू बारम्बार आउँछ, त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ आएको बेला तपाईँ नभेट्ने या उहाँ गएको बेला तपाईँ नभेट्ने कुराहरू पनि आइरहेको छ, किन?
होइन नि, अब त्यस्तो सम्बन्ध एकदमै हाम्रो सुमधुर पनि कहिले नि भएन होइन, एकदम तिक्तता भन्ने पनि त्यस्तो पनि होइन फेरि, किनकि अब त्यति धेरै लामो उहाँसँग हाम्रो अब भनौँ न साक्षात्कार पनि हुन पाएन।
हजुर।
मैले सायद मुस्किलले उहाँ प्रधानमन्त्री हुँदाखेरि म मेयरको हैसियतबाट अथवा नेकपा हुँदाखेरि अब पार्टीको मिटिङको सन्दर्भ बाहेक एकाचोटि मात्रै भेट भएको छु म प्रधानमन्त्रीजीसँग, त्यो बाहेक मैले भेटेको पनि थिइनँ। एकाचोटि भेटेँ होला एउटा मेयरको हैसियतबाट, मैले भने नि अघि नै विभिन्न योजनाहरू त्यो का सन्दर्भमा एकाचोटि मात्रै भेटेको छु, त्यो बाहेक मैले भेटेको छैन। त्यति धेरै सुमधुर सम्बन्ध भन्ने पनि होइन, फेरि सम्बन्ध एकदम तिक्तता भन्ने पनि होइन, त्यस्तो केही पनि थिएन, त्यस्तो होइन पनि। पहिलो कुरा म यो प्रश्न पार्न चाहन्छु। दोस्रो, अब यहाँ आएको बेलामा नभेट्ने, अब यहाँ आएको बेलामा त कसरी भेट्ने त नि मैले, अनि उहाँले चाहिँ यहाँ आएको बेलामा भेट्ने त कसरी भेट्ने, के को लागि भेट्ने त नि, नभेट्ने त्यस्तो कुरा होइन। नभेट्ने भन्न खोज्नुभएको तपाईँले कस्तो जस्तो लाग्छ भने, जस्तो कि यहाँ भरतपुर महानगरपालिकामा यो दुईवटा आयोजनाको शिलान्यास गर्न प्रधानमन्त्रीज्यू आउनुभयो कि त्यो शिलान्यास गर्ने सन्दर्भमा हिजो नेकपा हुँदैदेखि त्यो शिलान्यास गर्नका लागि चाहिँ अब यो पार्टीका अध्यक्ष कमरेड प्रचण्ड र अब प्रधानमन्त्री पनि अर्थमन्त्री पनि आउने, सबै आएर शिलान्यास गर्ने भन्ने कुराहरू थियो। पछिल्लो चरण पार्टीमा अलिकति राजनीतिक अब एउटा अन्तर्विरोध चर्कियो, चर्किसके पछाडि परिस्थिति अलिकति प्रतिकूल भयो। भइसके पछाडि उहाँहरूले के गर्नुभयो भनेदेखि जबरजस्ती आखिर यो त सिटी हल, यो 6 लेन, यो योजना अगाडि बढाएको, अगाडि सारेको, योजना यहाँ ल्याउन सफल भएको सबै हिसाबले त हामीले हो नि त, सबै हिसाबले हामीले हो। तर पछिल्लो राजनीतिक खिचातानीको चाहिँ मौका छोपेर प्रधानमन्त्रीजीले के गर्नुभयो भनेदेखि प्रचण्डलाई यहाँ आउन नदिने, त्यो शिलान्यास कार्यक्रममा आउन नदिने, उहाँहरूले एकलौटी आएर शिलान्यास गर्ने, उहाँले आफ्नो राजनीतिक कार्यक्रम गर्ने, त्यो राजनीतिक कार्यक्रम गर्नका लागि यहाँ शिलान्यास पनि गर्ने ढङ्गले महानगरपालिकासँग कुनै समन्वय नगरिकन होइन, त्यो जानकारी नदिकन उहाँ एक्कासी शिलान्यास गर्न आउनुभयो। शिलान्यास भन्दा पनि उहाँको त्यो एउटा राजनीतिक भाषण थियो, एउटा कार्यक्रम थियो कि त्यो कार्यक्रमको लागि आउनुभएको थियो। आउँदाखेरि त्यो शिलान्यास पनि गर्ने भनेर आउँदाखेरि हामीलाई एकदम बाइपास गरेर, हामीलाई एकदम व्यवस्था गरेर, जो कि हामी चाहिँ त्यो योजनालाई अगाडि बढाउने, सार्ने, योजना पार्ने कति धेरै हामीले चाहिँ त्यहाँनिर दुःख खेप्नु पर्यो, कति धेरै चाहिँ हामी लागि पर्नु पर्यो त्यो योजनाहरूका लागि। त्यो ठुलो महानगरको एउटा गौरवका योजना हुन् ती दुइटै योजनाहरू, किनकि अहिलेसम्म नेपालभरि नै सायद 2000 सिट क्षमताको होइन सिटी हल अहिले भर्खरै गोदावरीमा चाहिँ प्रधानमन्त्रीले उद्घाटन गर्नुभयो, फेरि पनि पानी चुहियो, उद्घाटनको आधी 50% पनि काम सम्पन्न नभइकन उद्घाटन भयो भन्ने कुरा पनि आएको छ। गोदावरीमा एउटा चाहिँ सभागृह भनेर सुनेको छु। नत्र भने हामीले सुरुवात गरेको अलिकति महानगरपालिकाको होइन त्यो चाहिँ यो सिटी हल 2000 सिट क्षमताको हामीले 3 वर्षदेखिको निरन्तरको प्रयासबाट यो सफल भएको छ। यो 6 लेन सडकको पनि त्यही ढङ्गले हामीले अगाडि बढायौँ। महानगरको गौरवको आयोजनाहरू हुन्, खालको सोचको एकदमै विकास भएर गयो कि सुरुवातदेखि नै थियो होला, तर त्यसमा एकदमै अहिले प्रधानमन्त्री भइसके पछाडि हाबी भयो त्यो त्यो भइसके पछाडि उहाँले त कसैलाई मान्छे देख्नै छोड्नुभयो होइन, मान्छेको रूपमा देख्नै छोड्नुभयो भनिसके पछाडि त्यो चिज हो मेन एउटा। दोस्रो अब चुनावी अब मोर्चामा गठबन्धन भयो, हामीले सोचे जस्तै जनताले पनि विश्वास गरिदिनु भयो, मत दिनुभयो, झन्डै 2/3 सरकार बन्यो र त्यसपछि हामीले पार्टी एकीकरण पनि गऱ्यौँ। तात्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेकपा एमाले दुई पार्टीको बिचमा पार्टी एकीकरण पनि भयो। एकीकरण भइसके पछाडि झन्डै 2/3 सरकार उहाँले मजाले चलाइराख्नु भएको थियो। आखिरी नेताहरू सबैले सहयोग गर्नुभएकै थियो, सबैको साथ सहयोग नै थियो, सहयोगै थियो, सबै चिजहरू भएकै थियो, केही पनि थिएन। मात्रै यति कुरा हो कि पार्टी र सरकारको कामलाई अलिकति संस्थागत गरेर जानु पर्यो, तालमेल मिलाउनु पर्यो। यो अलिकति भएन। पार्टीको काम एकातिर, सरकारको काम एकातिर, पार्टीको काम पनि सरकारको कामले नै अथवा प्रधानमन्त्रीले नै होल्ड गरे जस्तो पार्टीको काम पनि अगाडि बढ्न नसक्ने, सरकारको काम एकलौटी प्रधानमन्त्रीले मात्रै गर्न खोज्ने आफ्नो एउटा व्यक्तिवादी ढङ्गबाट, यो परिपाटीले चाहिँ हुँदैन। पार्टी र सरकारलाई एउटा चाहिँ समन्वय गरेर अगाडि बढ्नु पर्यो, संस्थागत गरेर गर्नु पर्यो, पार्टीलाई पनि विधिसम्मत ढङ्गबाट चलाउनु पर्यो र सबै नेताहरूलाई पनि हैन, सबै नेताहरूलाई पनि एउटा चाहिँ सम्मानजनक ढङ्गले सबैलाई भूमिका दिनु पर्यो हैन। अब त्यो ढङ्गले व्यवहार गर्नु पर्यो र अब सबै अब भनौँ न पार्टीमा अब कामका सन्दर्भमा सरकारको काम र हैन पार्टीको काम र सरकारको कामको तालमेललाई त्यसरी मिलाएर लैजानु पर्यो भन्ने मात्रै माग थियो कि अब त्यो सुरुवातमा त्यसरी छलफल अथवा बहस त्यसरी थियो।
पार्टी नमिल्नु पर्ने थियो हो पार्टी।
अब त्यो चिजको बहस हुँदै थियो, हुँदै थियो, बहसै भएको थियो त, पार्टीभित्रै थियो त बहस त, पार्टी बाहिर त थिएन नि त, पार्टीभित्रै थियो। उहाँ पार्टीको बैठकमा नगइदिने, पार्टीको बैठकबाट भाग दिने, नगइदिने, मन लागे गएको छ, मन नलागे गएको छैन, जे पनि मन परी त चल्छ पार्टी। पार्टी यसरी हो, व्यक्तिको मनोमानी ढङ्गले चल्ने हो र पार्टी भनेको के एउटा सिस्टममा चल्ने होला नि त, विधि एउटा मूल्य एउटा मान्यता अनुसार अगाडि बढ्ने होला नि त, पार्टी त त्यसरी अगाडि बढ्ने होला नि त होइन। त्यस कारणले गर्दाखेरि उहाँमा त्यो देखिएन र त्यो उहाँमा त्यो समस्या भएको, कमी भएको कारणले गर्दाखेरि यी समस्याहरू आएका हुन्। र हिजो नेकपा हुँदाखेरि जे समस्या थियो अहिले आखिरी गर्दै जाँदाखेरि हेर्नु न, अहिले एकपछि अर्को उहाँ त असफल हुनुभएको छ नि त, उहाँले जे कदम चाल्नुभएको छ होइन, जस्तो 1 2 3 भन्नुपर्दाखेरि उहाँले संसद विघटन गर्नुभयो पहिलो चरण, आखिरी संसद विघटन बदर भयो, उहाँले गरेको बदर भयो, संसद पुनर्स्थापना भयो।
जसरी 1 2 3 मा भन्नुपर्दा
त्यसपछि गएर अहिले फेरि दोस्रो चरण अब उहाँले संसद विघटन गर्नुभएको छ, त्यो पनि अदालतमा बहस विचाराधीन छ।
विचाराधीन अवस्थामा।
अब त्यो फैसला हुन्छ, छिटै होला सायद, अब सत्यकै पक्षमा फैसला हुन्छ होइन, त्यसले न्यायोचित ढङ्गले फैसला दिन्छ भन्ने हामीलाई विश्वास छ। अहिले दोस्रो चरण फेरि एक एक एउटै अब मतलब कि प्रधानमन्त्रीले अथवा सरकारले होइन एउटै कार्यकालमा दुई दुईचोटि संसद विघटन गरेको यो पहिलो इतिहास के इतिहास रच्नुभएको छ। नकारात्मक काममा के गलत कदममा उहाँले इतिहासै रच्न खोजिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि दोस्रोचोटि संसद विघटन गर्नुभएको छ। नागरिकताको विषय अध्यादेश मार्फत ल्याउनु भएको छ, त्यसलाई खारेज गरिदिएको छ अदालतले।
नागरिक हजुर।
उहाँले आफ्ना सांसदहरूलाई फ्लोर क्रस गर्यो भनेर कारवाही गर्नुभयो, अनि त्यसपछि अदालतले पुनर्बहाली गरिदिएको छ होइन। त्यसै गरी अब अदालतले उहाँले एउटा चाहिँ पार्टीलाई मनोमानी ढङ्गले एउटा स्वेच्छाचारी ढङ्गबाट पार्टीलाई चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेलाई अगाडि बढाउन खोज्नुभयो, एउटा चाहिँ महाधिवेशन आयोजक समिति भनेर गठन गर्नुभयो, जम्बो टिम सबैलाई खुसी पार्न होइन, अब चाहिँ पद दिएरै पद बाँडेरै पार्टी बनाउँछु भन्ने ठान्नु भएको छ। त्यसरी उहाँले जो एउटा जम्बो केन्द्रीय कमिटी आयोजक कमिटी बनाउनु भयो, त्यसलाई पनि अदालतले खारेज गरिदिएको छ, मान्यता दिएन होइन, खारेज गरिदिएको छ। एकपछि अर्को सबै चिजहरू उहाँका कदमहरू त असंवैधानिक एकदमै अब भनौँ न अब गैर लोकतान्त्रिक भन्ने कुरा त ठहर भएको छ नि त। अब अन्तिम फैसला यो दोस्रोचोटिको संसद विघटनलाई पनि अब फैसला गर्दछ, सायद त्यहाँ पनि पक्कै पनि नजिर पहिलाको पनि छ र अहिलेको पनि, र अब मतलब बहुमत सदस्यहरूले गएर हस्ताक्षरसहित नागरिकतासहित होइन सरकारको त्यो अप्सन हुँदाहुँदै टाइममै त्यो दर्ता गर्दा गर्दै रातारात मध्यरातमा त्यो खालको चाहिँ फैसला राष्ट्रपतिबाट आउने यी चिजहरू जो छन् एकदम गलत छन् कि सबै चिजहरू एउटा विधिभन्दा बाहिर गएर मनोमानी स्वेच्छाचारी ढङ्गबाट भइराखेका छन्। त्यसकारण सत्यको त जित हुन्छ नै, गलतले त हार्छ हार्छ के, एकदम हार्छ, त्यो त ध्रुव सत्य कुरा हो। त्यस कारणले गर्दाखेरि उहाँ हार्दै गइराख्नु भएको छ, सत्यको जित भइराखेको छ। त्यस कारणले गर्दाखेरि हामी जित्छौँ, हामीलाई विश्वास छ। यही प्रधानमन्त्रीको सोच शैली यो खालको उहाँको परिपाटीले गर्दाखेरि उहाँ कमजोर हुँदै जानुभएको छ, उहाँ हार्दै जानुभएको छ।
हजुर, जस्तो पार्टी नमिल्नु पर्ने थियो, पार्टी एकीकरण नहुनु पर्ने थियो जस्तो लाग्छ कि लाग्दैन कहिले अहिलेको राजनीतिक अवस्था हेर्दाखेरि?
होइन, त्यो त लाग्दैन मलाई त, किनकि राजनीति भनेको सम्भावनाको खेल हो। जे पनि सम्भावना रहँदासम्म सम्भावना भनेको यो हो कि व्यक्तिको स्वार्थभन्दा पनि समग्र पार्टीगत स्वार्थ र देशको स्वार्थ र जनताको स्वार्थ, जनतालाई हित हुनु पर्यो, राष्ट्रलाई हित हुनु पर्यो र जनता र राष्ट्रको हितलाई सर्वोपरि ठानेर गरिएका राजनीतिक डिसिजनहरू त्यो एकदमै सही छन् भन्ने मलाई लाग्छ। त्यसकारण पार्टी एकता गर्ने कुरा म त्यो गलत भनेर म भन्दिनँ, किनकि एउटा एक खालको ध्रुवीकरण त भयो नि त होइन। अग्रगमनकारी र पश्चगमनकारी, प्रतिगमनकारीको बिचमा, अग्रगमनकारी र प्रतिगमनकारीको बिचमा त ध्रुवीकरण त भयो त होइन। लोकतन्त्रका पक्षधरहरू, गणतन्त्रका पक्षधरहरू, सङ्घीयताका पक्षधरहरू एकातिर, अनि त्यसका विपक्षीहरू अर्कोतिर ध्रुवीकरण भयो नि। त्यसले गर्दाखेरि यो त्यो स्थितिले यो अवस्था ल्याएको छ। त्यस कारणले गर्दाखेरि त्यो गलत थियो भनेर भन्न सकिँदैन, त्यो सही नै थियो। भलै अहिले एउटा व्यक्तिको कारणले गर्दाखेरि केही समयलाई हामीलाई केही क्षति भयो, फेरि पनि एउटा ट्र्याकमा अगाडि बढिन्छ। मैले अघि नै भनिसकेँ, सत्यको जित हुन्छ। एउटा सत्यको जित भइसके पछाडि फेरि हामी एउटा राजनीतिक ट्र्याकमा देशलाई अगाडि बढाउन सक्छौँ र एउटा अग्रगामी शक्तिहरू फेरि पनि एउटा मूलधार भएर यो देशको नेतृत्व गरेर देशलाई एउटा चाहिँ एउटा नेतृत्व प्रदान गरेर अगाडि बढ्ने स्थिति बन्छ।
हजुर, जस्तो पार्टी फुट्ने मेन कारण के हो जस्तो लाग्छ? घरमा बुवा हुनुहुन्छ, राजनीतिक प्रसङ्गमा कुराकानी हुन्छ होला, भन्नुहुन्छ होला नि त, यो कारणले भयो या यस्तो तरिकाले चाहिँ पार्टी यो दिशातर्फ गयो भन्ने सल्लाह त अवश्य पनि परिवारमा हुन्छ नै होइन? के कारणले चाहिँ पार्टी फुटेको जस्तो लाग्छ? बुवाले के भन्नुहुन्छ? साँच्चीकै प्रचण्डजी र ओलीजीकै जुधाइकै कारणले मात्रै पार्टी फुटेको हो या के कारणले हो?
होइन, अब त्यो बुवाले के भन्नुहुन्छ भन्ने भन्दा पनि र अब दुईजनाको मात्रै व्यक्तिको व्यक्तिगत टकराव भन्दा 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 पनि उहाँहरूको मात्रै हुन्थ्यो भनेदेखि अहिले किन ध्रुवीकरण भयो भन्ने कुरा यसरी बुझ्नुपर्छ होइन। मैले अघि नै भने त ध्रुवीकरण भएको छ नि त। सबै अग्रगामी शक्तिहरू जो हिजोका लोकतन्त्र संहिताका पक्षधरहरू, गणतन्त्रका पक्षधरहरू एकातिर छन्, हिजो जो संविधानका पक्षधरहरू एकातिर छन्, जो जति बेला त्यति बेला गणतन्त्र अहिले सम्भवै छैन, बैलगाडा चढेर अमेरिका जानु जस्तै हो, यो संहिताले देश बर्बाद हुन्छ भन्नेहरू एकातिर छन् नि त। गर्दाखेरि म तपाईँले भन्नुभएको विषय जो छ, अब बुवाले अब कसरी चाहिँ अब त्यहाँ विश्लेषण गर्ने गरेको छ, पार्टी फुट्नुको कारण के भन्ने कुराहरूमा चाहिँ मुख्य कुरो विचार राजनीति नै हो। हरेक चिजको निर्धारण विचार र राजनीतिले गर्छ के। विचार सही छ भने त्यहाँ चाहिँ हाम्रो मेल हुने हो, विचार गलत छ, गलत भयो भने त एकै ठाउँमा रहन सकिँदैन नि त होइन। सही विचार र गलत विचार एकै ठाउँमा त रहन सक्दैन नि त होइन। दुइटै विचार सही भएर भयो भने मात्रै चाहिँ अगाडि बढ्ने हो। हुँदाखेरि अब यहाँ के भयो भनेदेखि अब प्रधानमन्त्री ज्यूले आखिरी दुईजनाको व्यक्तिगत टकरावको रूपमा पनि यो होइन कि त्यति सजिलो पनि होइन। मैले भने विचार र राजनीति नै हो मुख्य कुरा, त्यसैले निर्धारण गर्ने हो हरेक चिजको फैसला। त्यस कारणले गर्दाखेरि उहाँ 5 वर्ष प्रधानमन्त्री हुँदै हुनुहुन्थ्यो। 5 वर्ष पहिला त समझदारी त के भएको, आधी आधी कार्यकाल हो नि त, लिखितै छ नि त। तर पछिल्लो चरण के भयो, पार्टीलाई एक बनाएर लैजानका लागि, पार्टीलाई फुटबाट रोक्नका लागि ठिक छ, त्यसो भए तपाईँ 5 वर्ष कार्यकाल तपाईँ नै अहिले प्रधानमन्त्री चाहिँ चलाउनुहोस्, गर्नुहोस्, पार्टीलाई तर विधिसम्मत लैजानु पर्यो भन्ने हो कि लडाइँ चाहिँ, लडाइँ त्यहाँनिर हो होइन। त्यस कारणले गर्दाखेरि आफ्नो हुँदा खाँदाको आधी कार्यकालको प्रधानमन्त्री पनि अध्यक्ष कमरेड प्रचण्डले त छोडेर उहाँलाई नै दिनुभएको हो त। उहाँको उदारता, उहाँको महानता, उहाँको त यो त त्याग हो नि त। हरेक चरण उहाँले त्यागै गर्नुभएको छ। हरेकलाई गर्दाखेरि आखिर ल भनौँ, कमरेड माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउँदाखेरि समर्थन कसको रह्यो? कोही सबभन्दा मुख्य को हो त त्यहाँनिर भन्दाखेरि त्यति बेला तत्कालीन नेकपा माओवादी अध्यक्ष कमरेड प्रचण्ड। झलनाथ खनाललाई बनाउँदाखेरि को हो भन्दा त्यति बेला नि होइन माओवादी नेकपा माओवादी केन्द्र अध्यक्ष कमरेड प्रचण्ड। त्यसपछि केपी ओलीलाई पहिलोपटक प्रधानमन्त्री बनाउँदा को भन्दा अध्यक्ष प्रचण्ड। दोस्रोचोटि गर्दाखेरि पनि कसको जगबाट उहाँ हुनुभयो त नि प्रधानमन्त्री अहिले भइराख्नु भएको छ, जग त त्यही होला नि त। अध्यक्ष कमरेड प्रचण्डले होइन गठबन्धन गरेर पार्टी एकता गरेर नगरेको भए उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो? उहाँ आधी कार्यकालको जो एउटा चाहिँ भागभन्डा थियो त्यसलाई पनि छोडिदिनु भयो होइन। उहाँको उदारता, उहाँको महानता, उहाँको त्याग, उहाँको यो चाहिँ एकदमै उदारवादी सोचलाई गलत ढङ्गले उहाँले चाहिँ मिसयुज गर्नुभयो क्या। प्रधानमन्त्री केपी शर्मा ओलीले मिसयुज गर्नुभयो, त्यसलाई सही ढङ्गले त्यसलाई उहाँले चाहिँ आत्मसात गर्न सक्नु भएन भन्ने कुराहरू हो। यो कुरा हो। हिजो माधव नेपाल, झलनाथ खनाल कमरेडहरूलाई जसरी उहाँले चाहिँ एकदमै होइन व्यवस्था गरेर अलिकति उहाँले चाहिँ होइन एकलोटी ढङ्गबाट जसरी गर्नुभएको थियो त्यही परिपाटी यहाँ पनि गर्न सक्छु भनेर उहाँको त आखिर बुढी मरी भन्दा पनि काल पल्कियो। मान्छेको ट्रेन्ड प्रवृत्ति भन्ने कुरा चाहिँ होइन त्यो त रहिरहेको छ। त्यस कारणले गर्दा त्यो प्रवृत्ति यहाँ पनि देखियो। यहाँ देखिसके पछाडि त्यो त किनकि अध्यक्ष कमरेड प्रचण्ड त यत्रो ठुलो एउटा आन्दोलनबाट होइन मुलुकको यो परिवर्तन, गणतन्त्र, सङ्घीयता, यो सारा परिवर्तन होइन, सङ्घीयता यो सारा परिवर्तन त्यत्रो ठुलो लडाइँ गरेर आएको नेतृत्व, लगभग 30 वर्षसम्म एउटा पार्टीको होइन नेतृत्व, मुख्य नेतृत्व निरन्तर रहेर आएको, एउटा आन्दोलनको एउटा युद्धको नेतृत्व गरेर आएको लिडरसिप आएर एउटा छायाको रूपमा बसेर निरीह भएर बस्न सक्ने अवस्था त छैन नि त। होइन, भूमिका त सबैलाई चाहिन्छ नि त, सम्मानजनक भूमिका। हामीले एउटा घरमा त परिवारका सदस्यहरूलाई सबैलाई सम्मानजनक ढङ्गले हामीले व्यवहार र त्यो खालको भूमिका दिएनौँ भनेदेखि त परिवारभित्र त मेल हुँदैन भने यो त पार्टी हो बाबा, एउटा व्यक्तिको स्वेच्छाचारी ढङ्गबाट चल्छ पार्टी, त्यसरी त चल्दैन नि त। त्यही कारण उहाँको मेन चाहिँ केपी शर्मा ओलीको स्वेच्छाचारी एउटा चाहिँ प्रवृत्ति र उहाँको एकदमै व्यक्तिवादी र दम्भ, एउटा घमण्ड, यो मैले जे गर्छु म नै सब थोक हो भन्ने जुन परिपाटी चाहिँ देखियो, त्यसैको एउटा चाहिँ कारणले अहिलेको यो अवस्था आएको। समग्र पार्टीको अवस्था, देशको अवस्था अहिले लथालिङ्ग छ त सारा चिजहरू होइन। हामीले प्राप्त गरेका उपलब्धिहरू पनि गुम्ने हुन् कि भन्ने खतरा छ होइन। व्यवस्थै जाने हो कि संविधानै कोल्याप्स हुने हो कि भन्ने खतराहरू एकपछि अर्को उहाँले गरेका कदमहरू पनि हेर्दाखेरि पनि सबै विश्लेषण गर्दाखेरि देशको समग्र राष्ट्रिय राजनीति हेर्दाखेरि अहिले त नेपाली नागरिक कोही पनि खुसी छैन नि। खुसी छ र कोही? अहिलेको देशको यो स्थिति देख्दा सबै चिन्तित छ त, सबै चिन्तित छन्, जनताहरू पीडामा छन्, चिन्तामा छन्, सबै व्यवसायदेखि लिएर निजी क्षेत्रदेखि लिएर सारा देशवासी जनताहरू खुसी छैनन् नि त। त्यस कारणले गर्दाखेरि एउटा व्यक्ति, एउटा गलत व्यक्ति एउटा चाहिँ देशको एउटा बागडोर सम्हाल्न पुग्दाखेरि कति दुःख देशले र नागरिकले पाउँदो रहेछन् होइन, सबै तह र तब्काले पाउँदो रहेछन् भन्ने कुरा त भोगियो, अहिले राम्ररी भोगियो सबैले। यस्तो स्थिति भोलिको दिनमा नआओस् भनेर पनि हामीले लडाइँ लड्न जरुरी छ होइन। त्यस कारणले गर्दाखेरि हामी सत्यको पक्षमा एकदम निर्भीकताका साथ अगाडि बढ्न जरुरी छ। म यो पनि चाहिँ यहाँको मिडिया मार्फत सम्पूर्ण देशवासी जनसमुदायहरूलाई पनि म आग्रह गर्न चाहन्छु, सत्यको पक्षमा हामी यत्रो ठुलो लडाइँ मरेर ल्याएको होइन यो व्यवस्था, यो संविधानलाई यसको रक्षाका लागि पनि हामी सब दृढताका साथ अगाडि बढ्न जरुरी छ। गलत कदममा चाहिँ हामी कुनै पनि मानेमा हामी त्यहाँ चाहिँ लाचारी भएर रहनु हुँदैन। यदि यो बेलामा हामीले सही कदम चालेनौँ भनेदेखि वर्षसम्म हाम्रा भोलिका पुस्ताहरूले पनि होइन हामीलाई सराप्ने छन्, धिक्कार्ने छन्। त्यस कारणले गर्दाखेरि व्यवस्था जोगाउनका लागि पनि हामी अहिले सबै अग्रगामी शक्तिहरू एकजुट हुन जरुरी छ।
भरतपुर महानगरपालिकाको ठुलो उपलब्धि भनेको एउटा अन्तर्राष्ट्रिय रङ्गशाला पनि थियो है। के हुँदैछ त्यसको काम? अलिकति धेरै विवाद आयो नि पछि रङ्गशालालाई लिएर पनि।
के विवाद आयो होला?
जस्तो रङ्गशालाकै विषयमा पनि तपाईँको पहलमा अगाडि बढेको रङ्गशाला अहिले प्रधानमन्त्रीले सहयोग नगर्दाखेरि धुर्मु सुन्तली अल्पत्र परे जस्ता किसिमका कुराहरू पनि आइराखेको छ। के भइरहेछ?
हजुर, होइन, यस्तो हो क्या, अब यो रङ्गशालाको विषयमा धुर्मुसुन्तली फाउन्डेसनले अहिले त्यो निर्माणको जिम्मेवारी लिनुभएको छ होइन। हामीले भरतपुर महानगरपालिकाको तर्फबाट सक्दो सहयोग हामीले गर्न त्यो जो हाम्रो सम्झौतामा भएको भन्दा पनि हामीले चाहिँ त्योबाट पनि माथि उठेर महानगरपालिकाले कुनै कसर बाँकी नराखेर हामीले सहयोग गरेका छौँ। महानगरपालिकाले आफ्नो आन्तरिक बजेटबाटै 8 करोड बजेट यही आर्थिक वर्षमा हामीले 8 करोड बजेट विनियोजन उहाँलाई प्रदान गरिसकेका छौँ। र हामीले एउटा धन धन्याचल महायज्ञ भनेर पनि हामीले त्यो यज्ञ महायज्ञ लगायौँ, त्योबाट पनि लगभग 11-12 करोड रकम हामीले नगद हामीले उहाँहरूलाई हस्तान्तरण गरेका छौँ। हामीले चितवनवासीको तर्फबाट भन्नुपर्दाखेरि केही कसर हामीले बाँकी राखेका छैनौँ त्यो रङ्गशाला निर्माणमा, कि जग्गाको व्यवस्थापनदेखि लिएर सारा चिजहरूमा।
तर जग्गामा पनि विवाद छ नि, होइन?
जग्गामा विवाद छैन एकदम। एउटा व्यक्तिले कसले विवाद कसैले गरेको छ र? एकजना व्यक्ति जो तारा बराल भन्ने छ, एउटा तारा बराल भन्ने एउटा लेडिजले युट्युबहरूमा बोलेको मैले पनि सुनिराखेको छु। जग्गाको विवाद कहीँ पनि छैन। बकाइदा हामीले निर्णय गरेर एउटा कानुन सम्मत हिसाबले हामीले निर्णय गरेर सबै प्रक्रिया पुरा गरेर गरेका छौँ। त्यो अनावश्यक विरोधको लागि विरोध हो, त्यसको केही तुक छैन। म एकदम यो चाहिँ मिडिया कृषि विश्वविद्यालयको जग्गा, कृषि विश्वविद्यालयको भन्दा पनि त्यो त्रिभुवन विश्वविद्यालयको जग्गा हो।
कृषि विश्वविद्यालयको जग्गा हो भन्ने थियो नि त, होइन?
त्रिभुवन विश्वविद्यालयको जग्गा हो, नाममा रहेको जग्गा हो। कृषि वन विज्ञान विश्वविद्यालयले त्यसले भोगचलन गरेको छ। जग्गा हो त्रिभुवन विश्वविद्यालयको। तर हामीले महानगरपालिकाले अब रङ्गशाला निर्माण गर्नका लागि हामीलाई 20 बिघाभन्दा माथि जग्गा चाहिने, महानगरपालिकाको एकै ठाउँमा 20 बिघा जग्गा नभएको कारणले हामीले महानगरपालिकाको अर्को ठाउँमा होइन दुई ठाउँमा गरेर हामीले कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई त्यो जग्गा दिने होइन, त्यति बराबरको जग्गा दिने सट्टा भर्ना हो के। हामीले अर्को ठाउँमा जग्गा दिएका छौँ, त्यो जग्गा हामीले रङ्गशाला निर्माण गर्नका लागि उहाँहरूसँग हामीले त्रिपक्षीय सम्झौता गरेर कृषि तथा वन विज्ञान विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय र भरतपुर महानगरपालिकाको बिचमा त्रिपक्षीय सम्झौता गरेर बकाइदा निर्णय गरेर होइन। अब त्यो कार्यक्रममा, शुभारम्भ कार्यक्रममा सम्झौता, द्विपक्षीय सम्झौताको कार्यक्रममा पनि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, विपक्षी दलका नेताहरू सबै उपस्थित भएर सबै साक्षी बसेर हामीले त्यो निर्णय गरेका छौँ। त्यसकारण यो भ्रममा कोही नपर्नु होला, म आग्रह गर्न चाहन्छु। जग्गाको कुनै विवाद छैन, हामीले अर्को ठाउँमा जग्गा दिएका छौँ। यो कुरो जग्गाको विषय यति नै हो, मैले यति राखेँ, योभन्दा धेरै भन्न जरुरी छैन।
हजुर, अहिले जग्गा रङ्गशालाको नाममा आइसकेको छ या छैन? अहिले त्यो कुरामा पनि
जग्गा रङ्गशालाको नाममा गइसकेको छ। महानगरपालिकाको वडा नम्बर 20 को भीमनगर भन्ने ठाउँमा एक ठाउँमा 15 बिघा जग्गा र अर्को ठाउँमा 5 बिघा गरेर हामीले सट्टा भर्ना जग्गा हामीले निर्णय गरेर दिइसकेका छौँ होइन कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई। त्यस कारणले गर्दाखेरि जग्गाको विवाद छैन, जग्गाको विवाद छैन। जग्गाको विषय हामीले सबै त्यो चाहिँ सल्टाएरै अनि प्रक्रिया पुरा गरेरै यो सम्झौता गरेर हामी अगाडि बढेका हौँ।
त्यस्तो भए रङ्गशालामा कुनै पनि विवाद छैन, टेन्सन छैन, रङ्गशाला एकदमै आफ्नो तरिकाले निरन्तर अगाडि बढ्छ भनौँ या काम सम्पन्न हुन्छ, त्यसमा केही समस्या छैन है।
छैन, बढ्छ बढ्छ, छैन छैन, जग्गाको विवाद छैन। सबै हामीले त्यो चाहिँ अब सल्टाएर काम अगाडि बढाएका छौँ। त्यस कारणले गर्दाखेरि जो जसले जे जे भने पनि त्यहाँ चाहिँ अब बेकार विरोधको लागि विरोध गर्ने हो। यदि उहाँहरूलाई त्यस्तो लाग्छ भने गयो हुन्छ नि त, अदालततिर गयो हुन्छ नि त।
किन भन्दाखेरि रङ्गशालाको के छ भन्ने कुरा भनौँ न, एउटा हुन्छ नि मान्छेहरूमा चाहिँ अझै पनि सम्झौतामा के भइरहेछ भन्ने कुरामा चाहिँ अन्यल नै छन् क्या मान्छेहरू, कन्फ्युजन नै छन्, विभिन्न न्युजहरू आइरहेछ नि त। त्यो कारणले पनि तपाईँको लागि अर्को चुनौती भन्नुको कारण मैले त्यो पनि थियो। अब यो चिज त प्रष्ट भयो भने मात्र सफल या भनौँ राम्रो हुन्छ सबैको लागि होइन। त्यही भएर केही पनि छैन जग्गाकोमा हुनुपर्ने कुनै पनि विवाददेखि लिएर केही कुनै चिजमा पनि रङ्गशालामा छैन त्यस्तो।
छैन छैन। पहिलो कुरो रङ्गशालामा जग्गाको समस्या छँदै छैन। त्यो म एकदम दावाको साथ जहाँ गएर पनि म सामना गर्न तयार छु। जसले जे गरे पनि त्यसको लागि म फेस गर्छु। जग्गाको विवाद छैन, 100% यसमा प्रश्न हुनलाई म आग्रह गर्छु। दोस्रो कुरा बजेटको कुरा स्थानीय स्तरबाट हामीले गर्ने म्याक्सिमम् हामीले गरेका छौँ, त्यसमा कुनै कसर बाँकी राखेका छैन। अब सङ्घीय सरकारले नदिने कुरा एउटा कुरा, अब सम्झौताको कुरा पनि गर्नुभएको छ। सम्झौतामा चाहिँ हामीले पैसा दिने र अनि फाउन्डेसनले रङ्गशाला बनाउने भन्ने सम्झौता होइन। यो कुरा पनि म प्रश्न पार्न चाहन्छु। हामीले जग्गा मात्र दिने हो, फाउन्डेसनले धुर्मुसुन्तली फाउन्डेसनले पैसा चाहिँ जुटाउने, राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग जुटाउने अनि रङ्गशाला निर्माण गर्ने भन्ने हाम्रो बकाइदा सम्झौता हो। त्यसका बावजुद पनि भरतपुर महानगरपालिकाले यथेष्ट प्रयत्न गरेर बजेट हामीले स्रोतहरू जुटाउनका लागि हामीले भूमिका खेलेका छौँ र महानगरपालिकाले आफ्नो बजेट पनि त्यहाँ हामीले प्रदान गरेका छौँ। यो कुरामा पनि प्रष्ट हुनको लागि म आग्रह गर्न चाहन्छु, होइन?
त्यसमा धुर्मु सुन्तली यो रङ्गशाला चाहिँ महानगरपालिकाले बनाएको हो या धुर्मु सुन्तलीले बनाएको हो, धुर्मु सुन्तली फाउन्डेसनले बनाएको हो भन्ने विवादमा चाहिँ के हो? जस्तो तपाईँले यत्रो बजेटहरू दियौँ भन्नुभयो होइन, धेरै पैसाहरू हामीले अरू अरू थ्रुबाट पनि प्रोभाइड गराइरहेको छौँ भन्नुभयो होइन, अनि के हो त धुर्मु सुन्तली एउटा फेस मात्र हो कि होइन धुर्मु सुन्तली नै बनाएको हो कि के हो यो? यसको चाहिँ एकदम
होइन, धुर्मु सुन्तली फेस मात्रै हो पनि होइन, उहाँहरूको पनि भूमिका छ त, होइन? उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका छ। त्यसलाई पनि जसको जे हो त्यही हिसाबले बुझ्न जरुरी छ जस्तो लाग्छ, होइन? महानगर हाम्रो के हो भन्नुहुन्छ भने सम्झौता, हाम्रो 11 बुँदे सम्झौता छ के धुर्मु सुन्तली फाउन्डेसन र महानगरपालिकाको बिचमा हामीले 11 बुँदे सम्झौता गरेका छौँ। त्यसमा हामीले जग्गा उपलब्ध गराउने, अनि त्यो रङ्गशालालाई चाहिने आवश्यक जग्गा हामीले उपलब्ध गराउने, अनि जग्गा उपलब्ध भइसके पछाडि उहाँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग जुटाएर रङ्गशाला निर्माण गर्ने, महानगरपालिकाले आवश्यक सहजीकरण समन्वय चाहिँ गरिदिने भन्ने कुरा मात्रै छ। महानगरको साइडबाट जग्गा दिइसके पछाडि समन्वय र सहजीकरण गरिदिने, तर पैसाको जिम्मेवारी महानगरपालिकाको होइन, एकदम प्रष्ट कुरा। त्यसका बावजुद पनि महानगरपालिकाले हामीले स्रोत जुटाउनलाई सहयोग गरेकै छौँ के मैले भन्न खोजेको।
व्यक्तिगत सहयोग।
तर धुर्मु सुन्तली फाउन्डेसनले निर्माणको जिम्मा लिनुभएको हो। निर्माणको जिम्मा उहाँहरूले निर्माण सम्पन्न गर्ने, निर्माण सम्पन्न भइसके पछाडि उहाँहरूले महानगरपालिकालाई हस्तान्तरण गर्ने, अनि महानगरपालिकाले आफ्नो एउटा कार्यविधि बनाएर त्यसलाई सञ्चालन गर्ने भन्ने कुरा हाम्रो हो, एकदम प्रष्ट कुरा। त्यो हिसाबले हामी अगाडि बढिराखेका छौँ।
त्यो बनाइदिने मात्र उहाँहरूले, त्यसपछि सबै काम अब पछिको भविष्यको कामहरू भनौँ या त्यो हस्तान्तरण तपाईँहरूलाई महानगरपालिकालाई हुन्छ धुर्मु सुन्तलीले त्यो रङ्गशाला बनाएर सिधाइसकेपछि चाहिँ।
र बनाएर सिधाइसके पछाडि उहाँहरूले हस्तान्तरण महानगरपालिकालाई गर्ने, त्यो सञ्चालक समिति भनेर जो छ नि, समितिमा चाहिँ फाउन्डेसनको प्रतिनिधि पनि रहनुहुन्छ, भोलिको दिनमा उहाँहरूको प्रतिनिधि पनि रहने भन्ने चाहिँ हाम्रो सम्झौतामा छ, प्रतिनिधि रहने, तर त्यसको नेतृत्व सञ्चालन नेतृत्व महानगरपालिकाले गर्ने भन्ने कुरा हो।
जस्तो रङ्गशाला बनाउनलाई चाहिँ तपाईँको पैसा उठाएर मात्र रङ्गशाला बन्छ होला त? किनभने पैसा उठेन भन्ने कुराहरू पनि आइरहेछ, धुर्मु सुन्तलीज्यूले अगाडि भनिरहनु भएको छ होइन, के लाग्छ तपाईँलाई, कहीँ अल्पत्र पर्ने त होइन महानगरपालिकाभित्र?
होइन, अब त्यति बेला पैसा एकदमै उठ्छ जुट्छ, हामी गराउँछौँ, होइन? हामीले अब राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा माहौल बनाइसकेका छौँ, पैसा सबैतिरबाट आउने सम्भावना छ, यस्तो माहौल छ, हामीलाई जग्गा उपलब्ध गराइदिनुहोस् भन्ने भएपछि ठिक छ, जग्गा उपलब्ध गराएर यहाँ रङ्गशाला बन्छ भनेदेखि महानगरपालिकाले जग्गाको व्यवस्थापन गर्छ भन्ने हिसाबले हामी अगाडि बढेका हौँ। अनि त्यो हिसाबले अगाडि बढ्दाखेरि अब अहिले अब स्रोतहरू भने जस्तो जुट्न सकेका छैन। महानगरपालिकाको तर्फबाट त हामीले आफ्नो ठाउँबाट त कोसिस गरेका छौँ जुटाउनका लागि, होइन? सहयोगहरू सङ्कलनका लागि हामीले पनि कोसिस गरेका छौँ। फाउन्डेसन पनि अस्ति भर्खर पनि उहाँहरूले मेची महाकाली अभियान भनेर गर्नुभयो, त्यसमा पनि सायद अलि चित्तबुझ्दो ढङ्गले सन्तोषजनक ढङ्गबाट भएन जस्तो लाग्छ। कुर्सी, एउटा कुर्सीलाई कति रकम भनेर उहाँहरूले कुर्सीको अभियान पनि चलाउनु भयो, त्यो पनि त्यति सोचे जस्तो भएन जस्तो लाग्छ, होइन? यी चिजहरू पनि छन्, सोचे जस्तो भएन, सङ्कलन जसरी सोचिएको थियो नि फाउन्डेसनले त्यो हिसाबले भएन। तर मैले अस्ति पनि अब फाउन्डेसनको अध्यक्षलाई भनेको छु कि अब यो चाहिँ निर्माण सम्पन्न गर्नका लागि बजेटको अब सरकारसँग भर मात्रै परेर त भएन। सरकारले बनाउँदाखेरि त फेरि सरकारले आफ्नो नीति नियम अनुसार बनाउनु पर्ने हुन्छ, सार्वजनिक खरिद ऐनलाई पालना गर्नुपर्ने हुन्छ, चाहे स्थानीय सरकारले चाहे प्रदेश सरकार केन्द्रीय सरकारले पनि बजेट दिँदाखेरि त्यो पालना गर्नुपर्ने हुन्छ। ठुलो बजेट दिनलाई अलिक गाह्रै हुन्छ फाउन्डेसनलाई दिनलाई। त्यो छ। अब के गर्ने, कसरी जाने, अलि बसेर अलिक सिरियसली छलफल गरौँ। जे गर्नलाई पनि म ओपन छु। ठिक छ, तपाईँले होइन अझै पनि हामी गर्छौँ भन्नुहुन्छ भने त्यसको लागि दुई मत छैन, गर्नका लागि महानगरपालिकाले वातावरण बनाउने कुरामा बनाउँछ। तर अब तपाईँहरू एकदमै प्रेसरमा भएर अब यसरी के हो, अब तपाईँहरू धेरै प्रेसरमा भएर गर्नै पर्छ भन्ने पनि होइन। के गर्न उचित हुन्छ त्यो हिसाबले तपाईँहरूले अब मानसिकता बनाउँदा नि अब छलफलहरू अगाडि बढाउनुहोस् भन्ने पनि मैले उहाँहरूलाई प्रस्ताव गरेको छु होइन। अब हामी यसलाई अब छिटै छलफल गरेर एउटा टुङ्गोमा पुगिन्छ। अहिलेसम्म जे भएको छ राम्रो भएको छ। धुर्मुसुन्तली फाउन्डेसनले पनि आफ्नो ठाउँबाट सक्दो कोसिस गर्नुभयो, लाग्नुभयो, गर्नुभयो र यो आयोजना यहाँ आएको छ, अगाडि बढेको छ। अब जहाँसम्म हुन्छ हुन्छ, नभए पछि सरकारले यसलाई अगाडि बढाएर हामी यसको चाहिँ
क्रेडिट कसले लिने भनेर पनि एकदम हुडबाजी चलिरहेछ नि।
अब यो क्रेडिट
राम्रो भयो महानगरपालिका, नराम्रो भए धुर्मुसुन्तली फाउन्डेसन भन्ने पनि कुराहरू आइरहेछ।
त्यस्तो होइन नि, कसरी राम्रो भयो महानगरपालिका कसरी भएर, राम्रो भयो महानगरपालिका, नराम्रो भयो धुर्मुसुन्तली कसरी भएर?
के हो यसमा चाहिँ? करोडौँ लगानी लगाएछ।
महानगरपालिकाले त जग्गा दिने भनेको बनाउने जिम्मा धुर्मुसुन्तलीको हो, यति हो, मेन कुरो यही हो। अनि हामीले उहाँहरूलाई यहाँबाट यहाँ काम गर्ने वातावरण नबनाएर अथवा वातावरण नभएर उहाँहरूलाई काम गर्न नसक्ने स्थिति नभएको पनि होइन, त्यो कुरा होइन, त्यो बेकारको कुरा हो।
अब अहिले पैसा छैन भनेर पनि हिँडिरहनु भएको छ उहाँहरू, होइन?
त्यो काम गरे पनि नगरे पनि दुइटैको जिम्मेवारी हुन्छ।
यदि बनाउन सक्नु भएन, भनेको जसरी पैसा सङ्कलन भएन भने चाहिँ त्यो जिम्मेवारी महानगरपालिकाले लिन्छ।
त्यो त सरकारले लिनु पर्यो नि, त्यो त लिनु पर्यो नि। यतिकै अल्पतर त कहाँ हुन्छ त नि, यो हुँदैन नि। हामी अगाडि बढाउँछौँ, अनुकूल परिस्थितिमा यसलाई अगाडि बढाएर हामी सम्पन्न गर्छौँ। सुरुवात भइहाल्यो होइन, सुरुवात भयो, यतिकै अल्पत्र पारेर राखिँदैन, यसलाई अगाडि बढाइन्छ, त्यो कुरामा त दुई मात्रै छैन। तर अब अहिले जे प्रयत्नहरू भएका छन् प्रयत्नहरू सकारात्मकै छन् होइन, तर अब जे हाम्रो सम्झौता हो सम्झौता अनुसार चाहिँ अगाडि बढ्न सकेन, यो कुरा चाहिँ सत्य हो।
हजुर, जस्तो अहिले कोभिडको विषय पनि छ होइन, तपाईँहरूको चुनौती के के छन् अब काम गर्नलाई? हुन्छ नि कोभिडको महामारी छ, यस्तो पेन्डामिक सिचुएसनमा ठ्याक्कै भरतपुर महानगरपालिकाको चुनौतीहरू चाहिँ के के छ कोभिडसँग लड्नका लागि?
ए कोभिडसँग लड्नका लागि त चुनौतीहरू छन्, अब तर पनि हामी चुनौतीलाई सामना गरेर अगाडि बढिराखेका छौँ। महानगरपालिकाले अब आइसोलेसन सेन्टरहरू बनाएको छ विभिन्न ठाउँमा होइन। महानगरपालिकाले मात्रै आफ्नै पनि 50 बेडको आइसोलेसन अहिले पनि बिरामीहरू 25-30 जना बिरामीहरू त्यो आइसोलेसनमा हुनुहुन्छ, सङ्क्रमित बिरामीहरू अहिले उपचारमा हुनुहुन्छ। त्यो बाहेक अलिकति क्रिटिकल अवस्थामा भएकाहरूलाई अस्पतालमा पनि महानगरपालिकाले एम्बुलेन्सहरूको होइन सुविधा, निःशुल्क एम्बुलेन्सको व्यवस्था गरेको छ होइन। एम्बुलेन्सहरू निःशुल्क हामीले गरेका छौँ। शव वाहन भनेर मृत्यु भएकाहरूलाई पनि शवहरूलाई अब घाटसम्म लैजानका लागि पनि हामीले निःशुल्क शव वाहनको व्यवस्था गरेका छौँ। त्यसै गरी हामीले आइसोलेसन ठाउँ 50 बेडको भने मैले त्यहाँ अहिले उपचार लिइराख्नु भएको छ सङ्क्रमित बिरामीहरूले होइन। अब यो सबै हिसाबले महानगरपालिकाले यो कोभिडमा व्यवस्थापन गर्नका लागि राम्रै एउटा लगानी गरेर सुरुवातदेखि नै सुरुवाती चरणमा पनि यहाँहरूलाई कतिको जानकारी छ, हामीले कोरोना अस्थायी अस्पताल सबभन्दा पहिला देशैभरि पहिलो भरतपुर महानगरपालिकालाई मा स्थापना गरेका हौँ। त्यसपछि अरू अरू ठाउँमा पनि स्थापना भए होइन, देशका विभिन्न ठाउँमा पनि यो कोरोना परीक्षण ल्याब, PCR lab भनेर पनि हामीले भरतपुर महानगरपालिकामा यहाँ चाहिँ भरतपुर अस्पताल महानगरपालिकाको समन्वयबाट हामीले यहाँकै स्थानीय साधन स्रोत जुटाएर यो PCR lab हामीले स्थापना गर्न सफल भयौँ सुरुवातमै होइन। कोभिडमा हामीले आइसोलेसन भनेर पहिलो लहरमा पनि होइन यो बागेश्वरीमा प्राकृतिक चिकित्सालयमा हामीले प्राकृतिक चिकित्सा उपचार पद्धति अनुसार कोभिड बिरामीहरूलाई, सङ्क्रमितहरूलाई त्यहाँ राखेर 500 भन्दा बढी बिरामीहरूलाई हामीले त्यति बेला 100% निको पारेर कसैलाई पनि त्यहाँबाट अस्पताल पठाउनु पर्ने स्थिति भएन, क्रिटिकल अवस्था आएर। अनि त्यसरी उपचार गरेर उहाँहरूलाई खानपान सारा चिजहरू प्राकृतिक एउटा चाहिँ आहार विहार सबै चिजहरू गराएर एकदमै राम्रो ढङ्गले व्यवस्थापन गरेर गरेका थियौँ। सबै हेर्दाखेरि महानगरपालिकाले विभिन्न ठाउँमा सुरुवातदेखि नै क्वारेन्टाइनहरू स्थापना गरेर प्रत्येक वडाहरूमा क्वारेन्टाइन स्थापना गर्नेदेखि लिएर सबै चिजमा गुड म्यानेजमेन्ट गर्यो महानगरपालिकाले।
हजुर।
कोरोनाका सन्दर्भमा राम्रो एउटा व्यवस्थापन गर्यो र अहिले पनि हामी निरन्तर त्यसमा चाहिँ एकदमै जिम्मेवारीपूर्ण ढङ्गबाट अगाडि बढेका छौँ। र अब उपचार नपाएर मृत्यु भयो, अक्सिजन नपाएर मृत्यु भयो, एकदमै एकदमै यो चाहिँ लापरवाही भयो भन्ने अवस्था चाहिँ छैन। र यो सब अन्त्येष्टि गर्नका लागि पनि मैले अघि नै भने महानगरपालिकाको जिम्मेवारी नहुँदा नहुँदै पनि अहिले भरतपुर महानगरपालिकामा त धेरै ठाउँबाट आउनुहुन्छ नि त बिरामीहरू होइन, क्यान्सरको उपचार भनेर आउनुहुन्छ, त्यहीँ कोभिड हुन्छ, यहीँ बस्नुहुन्छ, उपचार गर्नुहुन्छ। उहाँहरू अब दुःखद उहाँहरूको चाहिँ निधन हुन्छ, अब उहाँ लैजाने अवस्था हुँदैन, यहीँ अन्त्येष्टि गर्नुपर्छ। भरतपुर अस्पतालमा उपचार गर्न आउनेहरू होइन, अब मेडिकल कलेजहरूमा उपचार गर्न आउनेहरू सबै बिरामीहरू देशैभरिका पनि जो यहाँ मृत्यु हुन्छ सङ्क्रमितहरू हुँदाखेरि अब लैजान सक्ने अवस्था नभएकाहरू यहीँ अन्त्येष्टि गर्न खोज्नुहुन्छ भने उहाँहरूलाई र महानगरवासी अब सङ्क्रमितहरू जो अब निधन भएका, अब भनौँ न मृत्यु भएका ती अब शवहरूको व्यवस्थापन गर्न महानगरपालिकाले सबैका लागि, महानगरवासीका लागि मात्रै होइन कि जो पनि बाहिरबाट आएर यहाँ उपचार भएर यहाँ मृत्यु भएर उहाँहरूको यहीँ अन्त्येष्टि गर्नुपर्नेहरूलाई पनि महानगरपालिकाले आफ्नो जिम्मेवारी नहुँदा नहुँदै पनि हामीले निःशुल्क शव व्यवस्थाको एउटा अन्त्येष्टि गर्नका लागि पनि चाहिने सबै साधन स्रोतहरू महानगरपालिकाले उपलब्ध गराएको छ। यो हिसाबले कोरोनामा हामी एकदम सर्वश्रेष्ठ ढङ्गबाट अगाडि बढेका छौँ।
हजुर, अलिकति राजनीतिक प्रसङ्ग जोड्छु होइन। जस्तो देशको राजनीतिक अवस्था अहिले हामी सबैजनालाई राम्रोसँग थाहा छँदैछ होइन, बारम्बार त्यही कुरा भनिराख्दाखेरि अलिकति नमजा पनि होला, तर काहीँ न काहीँ माओवादी केन्द्र र भनौँ न अहिलेको राजनीतिक अवस्था हेर्दै जाँदाखेरि माओवादी केन्द्रलाई ठुलो धक्का लागेको अवस्था पनि बुझिन्छ। सँगसँगै जनयुद्ध लडेर आएका नेताहरू अन्त अरू पार्टीमा प्रवेश गर्नु होइन, र अहिले माओवादी केन्द्र कहिले कसको ढोकामा गएर ल प्रधानमन्त्री बनिदिनु पर्यो भन्ने लगायतका कामहरू पनि माओवादी केन्द्रले गरिरहेछ भन्ने आरोप प्रत्यारोप दिन प्रतिदिन भइ नै रहेछ। के भइरहेछ माओवादी केन्द्रको राजनीति?
होइन, माओवादी केन्द्रलाई धक्का लागेको छैन, किनकि हामी विचार राजनीति मुख्य हो, त्यसलाई सर्वोपरि ठानेर अगाडि बढ्ने हो हाम्रा हो। त्यो मानेमा हामी कहाँनिर धक्का लागेको छ त नि माओवादी केन्द्रलाई त? हामी त आफ्नो अडानमा विचारमा हामी अडिग भएर आफ्नो अडानमा एउटा लडाइँ लडेका छौँ नि त। हाम्रो लडाइँ हाम्रो मुद्दाले जित पनि हासिल गर्दै अगाडि बढेको छ होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि अब धक्का माओवादी केन्द्रलाई लागेको छैन, धक्का बरु अरू अरूलाई लागेको छ, माओवादीलाई लागेको छैन। पहिलो कुरा यो। दोस्रो कुरा, माओवादीबाट हिजो युद्ध लडेर आएकाहरू नेताहरू यसरी अरू अरू पार्टीमा भन्ने कुराहरू आखिर त्यो त अब भनौँ न लोभी पापी स्वार्थीहरू सबै ठाउँमा हुन्छन्। सबै माओवादी केन्द्र भन्ने बित्तिकै यहाँभित्र रहेका जति पनि नेता कार्यकर्ता सबै होइन 100% एकदमै अब असल होइन सही भन्ने कुराहरू यहाँभित्र पनि केही पर्सेन्ट त खराब पनि छ नि त, खराब पनि छ नि त। केही स्वार्थी, केही लोभी, केही पापीहरू होइन आफ्नो व्यक्तिगत स्वार्थलाई होइन सर्वोपरि ठान्नेहरू हुन्छन्, जुनसुकै पार्टीमा हुन्छन्, हाम्रो पार्टीमा पनि भए। अहिले हामी देख्छौँ अब मन्त्री बन्नका लागि एउटा होडबाजी, यत्रो ठुलो परिवर्तन, यो लगानी, आफ्नो त्याग तपस्या बलिदानी सबै चिजहरू चटक्क छोडेर बिर्सेर एउटा क्षणिक सत्ता स्वार्थका लागि पद पाउनका लागि उहाँहरू अब बैठक बस्दा बस्दै बैठकबाट निस्केर होइन प्रभु शाह 3 दिनै केन्द्रीय समितिको बैठक यतापट्टि हाम्रो यतापट्टिको बैठकमा बसेर त्यति बेला होइन अब प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल यता टिमको केन्द्रीय समितिको बैठकमा प्रभु शाह 3 दिन बैठक बसेर अनि बैठकमा सबै चिजहरूमा बैठकमा बसेर सहमत भएर अनि मन्त्री पद पाउने भएपछि उहाँ अब त्यो यतापट्टिको लाइन छोडेर अर्को लाइनमा जानुभयो, केपी लाइनमा होइन। अनि तपाईँको गौरीशङ्कर चौधरी भन्ने आन्दोलनकै हिँडिराख्नु भएको छ जुलुसमा, आन्दोलनमा हामी यहाँ छौँ भन्ने आन्दोलनमा हिँड्दा हिँड्दै उहाँबाट मन्त्री पाउने बित्तिकै फोन आउने बित्तिकै मन्त्री पाइस ल आइज मन्त्री पद लिन भन्ने बित्तिकै उहाँ स्वाट्टै त्यहाँबाट बालुवाटार छिर्ने। अनि कति मान्छे कति स्वार्थी के, समग्र राष्ट्र जनताभन्दा पनि आफ्नो पद ठुलो कुरा ठान्ने। त्यसै गरी अब गृहमन्त्री, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलको स्थिति पनि अब त्यही हो, उहाँको पनि केही न केही अब त्यो पहिला त उहाँ यतापट्टि को गठबन्धनमा हुँदाखेरि उहाँ बैठकमा उहाँले अब कस्तो खालको चाहिँ त्यहाँ अब आफ्ना कुराकानीहरू अगाडि सार्नु भएको थियो भन्ने कुरा दिनको घाम चाहिँ छर्लङ्गै थियो होइन। कुनै पनि हालतमा हुँदै हुँदैन, यो एकदमै गलत छ भन्ने ढङ्गको थियो। पछि हुँदाखेरि पद पाउने भएपछि त्यो अहिले देखियो नि त, अहिले भर्खर पनि देखियो नि त होइन। रामबहादुर थापाको त अहिले भर्खर पनि देखियो नि त। अब मन्त्री पद आफूले पाए पाए, नपाए श्रीमती, अब उहाँले त यदि चाहनुहुन्थ्यो आफूले नपाउने, अहिले त अदालतले होइन उहाँहरूलाई त अहिले चाहिँ मन्त्री बन्नलाई उहाँहरूलाई रोक्यो नि त।
रोक्यो छ।
रोकिसके पछाडि उहाँ बन्न नसक्ने अवस्थामा त उहाँले अरूलाई गराइदिएको भए पनि त हुन्थ्यो नि त। अब श्रीमती हुन त अब एउटा महिला एउटा चाहिँ होइन देशको एउटा जिम्मेवार ठाउँमा हुने कुरालाई मैले त्यसलाई नेगेटिभ भन्न खोजेको होइन होइन, तर पनि उहाँ समग्र राजनीतिक हिसाबले भन्नुपर्दाखेरि उहाँले अरूलाई बनाउन सक्नुहुन्थ्यो, तर आफ्नै श्रीमतीलाई बनाउनु भयो। श्रीमती पनि फेरि राजनीतिक हिसाबले एकदमै हिजो अब भनौँ न राजनीतिमा त्यसरी पनि होइन फेरि होइन, त्यस्तो पनि होइन फेरि।
सक्रिय नभएको मान्छे।
त्यो भएको कारणले गर्दाखेरि आखिर त पदै ठुलो कुरो रहेछ त कि केहीलाई त्यस्तो हुँदो रहेछ भन्ने कुराहरू कतिपय भएको पद पनि छोडेर आए त त्यो हो के इमान्दार राजनीतिज्ञ भनेको त्यो हो के। राजनीति वास्तविक राजनीति त्यो हो, भएको पद पनि छोडेर एउटा आफ्नो विचारको आधारमा आफ्नो इस्युको आधारमा जो थियो लडाइँ, त्यो लडाइँ लड्नेहरूले त भएको मन्त्री पद पनि झन्डा पनि होइन, झन्डावाला गाडी चढ्दै गरेको अवस्थामा गाडीबाट ओर्लेर होइन मन्त्री पद छोडेर आन्दोलनको मोर्चामा आउनुभयो होइन, यो लडाइँमा आउनुभयो। मन्त्री हुँदा खाँदाको मन्त्री छोडेर कतिपय त्यही मन्त्री हुनलाई यत्रो ठुलो एउटा वैचारिक एउटा होइन निष्ठालाई गुमाएर मन्त्री बन्नलाई जानुभयो।
राजनीतिमा जे पनि हुँदो रहेछ, यो त सम्भावनाको खेल रहेछ। त्यस कारणले गर्दाखेरि जस्ता पनि मान्छेहरू जस्ता थरी पनि यहाँ छन्। त्यसले गर्दाखेरि त्यो हो, त्यो बाहेक अरू केही होइन। त्यस कारणले माओवादी पार्टीलाई त्यति ठुलो धक्का चाहिँ लागेको होइन कि हामी विचारमा राजनीतिमा हामी प्रष्ट छौँ, हामी आफ्नो निष्ठाको राजनीति गरेका छौँ, हामीले देश र जनताको हितलाई सर्वोपरि ठानेका छौँ, हामीले लडेर ल्याएको प्राप्त उपलब्धिको हामी रक्षाका लागि हामी उभिएका छौँ, हामी दृढताका साथ उभिन्छौँ, हामी यसमा सन्तुष्ट छौँ, हामी खुसी छौँ।
हजुर, अहिले देशको राजनीतिक अवस्था कुन दिशातर्फ गइरहेछ जस्तो लाग्छ तपाईँलाई? तपाईँ पनि एउटा राजनीति गर्ने मान्छे होइन, सक्रिय राजनीति गर्नुहुन्छ तपाईँ। देख्दै जाँदाखेरि कुन दिशातर्फ गइरहेछ? हामीले खोजेको जनयुद्धमा लडेर आइसकेपछिको देश यही थियो जस्तो लाग्छ? के लाग्छ तपाईँलाई?
त्यो त एकदमै फोहोर, यो त राजनीति भन्ने गरिन्थ्यो नि, अब त्यो त अहिले हामी चरितार्थ भोगिराखेका छौँ, देखिराखेका छौँ।
एकदम फोहोरी खेल भइसक्यो नि त राजनीति, होइन?
हामीले हिजो लड्दाखेरि लडेर ल्याएको गणतन्त्र, यो सङ्घीयताको मूल मर्म, अहिले सङ्घीयता भनिएको छ तर यसको मूल मर्म जे हो भने भावना, त्यो अनुसारको त कहाँ छ त नि, होइन? सङ्घीय सरकारले सकेसम्म अधिकार आफूमा केन्द्रित गर्न खोज्ने, होइन? तल अधिकार सकेसम्म दिन नपरे हुन्थ्यो जस्तो गर्ने, जति अधिकार तल दियो त्यति जिम्मेवार हुन्छ र जनताले त्यहाँनिर न्याय पाउँछ अथवा सुविधा पाउँछ अथवा विकास र समृद्धि हुन्छ भन्ने हो नि त हाम्रो। तर अब त्यो छैन क्या, त्यो परिवार सङ्घीयताको लागि लड्ने पक्षहरूको नेतृत्व हातमा नेतृत्व भएको भएदेखि त्यसको मर्म र भावना अनुसार यी चिजहरू हुन्थे, होइन? सबै चिजहरू एउटा चाहिँ ट्र्याकमा हुन्थ्यो, राजनीति पनि एउटा चाहिँ ट्र्याकमा अगाडि बढ्थ्यो। जो त्यसको विरोधमा थियो, बैलगाडा चढेर अमेरिका पुग्ने भन्ने मान्छेले नेतृत्व लिँदाखेरि अनि के हामीले आशा गर्ने त नि, होइन? त्यस कारणले गर्दाखेरि अब त्यो कारणले हामीले सोचे जस्तो त कहाँ त्यो त सम्भव छँदै छैन। त्यस कारणले गर्दाखेरि अझै पनि लडाइँ लड्न समाजवादी क्रान्तिको यात्रामा हामी अगाडि बढ्दैछौँ नि त, होइन?
हजुर।
समाजवादी क्रान्तिको यात्रामा हामी अगाडि बढ्ने भनेका छौँ, क्रान्ति त पुरा भएको छैन नि त। एक स्टेपको हाम्रो लडाइँ हामीले जित्यौँ, सफलता हामीले हात पार्यौँ। हिजो अब राजतन्त्र थियो, निरङ्कुश तन्त्र थियो, अहिले लोकतन्त्र हामी स्थापना गरेका छौँ, गणतन्त्र स्थापना गरेका छौँ। सङ्घीयता, जाति, क्षेत्र, वर्ग, लिङ्ग, समुदायले अधिकार पाएको छ। आखिर महिलाहरूले यसरी हामी यहाँ बसेर बोल्न सक्ने अवस्थामा थियौँ त, होइन? अहिले महिलाहरू स्थानीय स्तरमा 40% महिला सहभागिता छ, होइन? सङ्घ प्रदेशमा 33% महिलाहरूको अनिवार्य उपस्थिति छ। यी अधिकार अब महिलाहरू प्रमुख उपप्रमुखमध्ये एकजना महिला भनेको छ, दलितहरू त्यस्तै छ, जाति जनजाति सबै समुदाय उत्पीडित, होइन, वर्ग क्षेत्र सबैलाई अधिकार त केही एक स्टेपको त हामीले परिवर्तन त ल्यायो नि त, उपलब्धि त हासिल गऱ्यौँ नि त। योबाट फेरि थप उपलब्धिको लागि हामीले जो अधिकार, पूर्ण अधिकार, एउटा आमूल परिवर्तन, होइन, समाजवाद स्थापना गर्ने भनेका छौँ, त्यसको लागि त फेरि लडाइँ लड्न जरुरी छ, लडाइँ निरन्तर जारी छ। र अहिले त्यही समाजवादी क्रान्तिको यात्रामा अगाडि बढ्ने या अब नबढ्ने भन्ने बिचको लडाइँ पनि हो। त्यस कारणले गर्दाखेरि हामी जे छौँ, हामी जुन ठाउँमा छौँ, हामी सही ठाउँमा छौँ, हामी सत्यको पक्षमा छौँ, हामी न्यायको पक्षमा छौँ, हामी आमूल परिवर्तनको पक्षमा छौँ, हामी जनता र राष्ट्रको हितमा हामी केन्द्रित छौँ। त्यसकारण हामी निराश हुनुपर्ने छैन।
तपाईँको नजरमा प्रधानमन्त्री केपी शर्मा ओली सफल प्रधानमन्त्री या असफल प्रधानमन्त्री?
एकदम असफल प्रधानमन्त्री उहाँ एकदम असफल प्रधानमन्त्री, उहाँ एकदमै स्वेच्छाचारी, एकदमै अब व्यक्तिवादी, होइन, एकदम आफ्नो गुटमा मात्रै रमाउने, होइन, आफ्ना वरपरकालाई मात्रै हेर्ने, समग्र उहाँ बन्न नसक्ने, नखोज्ने, होइन।
1 2 3 मा भन्नुपर्दा।
अनि त्यसपछि गएर यत्रो ठुलो एउटा अवसर प्राप्त गर्नुभयो, यो अवसरलाई उहाँले सदुपयोग गर्न सक्नु भएन, होइन। र अब पार्टीलाई पनि र सरकारलाई पनि उहाँले संस्थागत हिसाबले अगाडि बढाएर लैजान सक्नु भएन। सबै नेताहरूलाई पनि र पार्टीलाई पनि, पार्टी पङ्क्तिलाई पनि संस्थागत हिसाबले विश्वासमा लिएर उहाँले नेतृत्व प्रदान गर्न सक्नु भएन। उहाँ सबै हिसाबले असफल, होइन। अब यो विकास र समृद्धिमा पनि के छ त नि, नयाँ नयाँ के छ? 2 वर्ष अगाडि सम्पन्न गरेका पुलहरूको उद्घाटन गर्ने, आदि पनि सम्पन्न नभएका आयोजनाहरू उद्घाटन गर्ने, होइन, यसरी गरेर गऱ्यो। अनि बालुवाटारमा बसेर उद्घाटन गर्ने, बालुवाटारमा बसेर अब निर्वाचन क्षेत्रमा का योजनाहरू, निर्वाचन क्षेत्रको मान्यहरूको एउटा निर्वाचन क्षेत्र एउटा रणनीतिक सडक भनेको छ क्या, त्यो त निर्वाचन क्षेत्रको मान्यको एउटा चाहिँ अधिकारको एउटा चाहिँ कुरा हो नि त, उहाँहरूको अधिकारको एउटा उहाँहरूको नैसर्गिक अधिकार हो क्या त्यो। निर्वाचन क्षेत्रमा कुन योजना पार्ने र त्यो योजनाको हकदार त उहाँहरू हो नि त, निर्वाचन क्षेत्रका मान्यहरू हो नि त प्रत्यक्ष। तर उहाँले एक्लै बसेर बालुवाटारबाट रणनीतिक महत्त्वका सडक प्रत्येक निर्वाचन क्षेत्रको एउटा भनेर बालुवाटारबाट उद्घाटन गरिदिने, सबै मान्यहरूलाई चाहिँ त्यहाँ जिल्ला राम बनाइदिने, होइन, जो एकदमै स्वेच्छाचारी व्यक्तिवादी एकदमै उहाँको अहङ्कार, दम्भ, घमण्ड सबै चरम चुलीमा पुगेका कारणले गर्दाखेरि अब यो मुलुकले पनि दुःख पायो, हामी सबैले दुःख पायौँ। अब यो सबै चिजहरू पनि एकदमै अब डरलाग्दो अवस्थामा पुगेको छ। फेरि पनि अब समय छ, सबै चिज छ। अब अहिले के छ भने एउटा ट्र्याकमा अगाडि बढेको छ, एउटा भनौँ न यो परिवर्तनका पक्षधरहरू हामी एक ठाउँमा छौँ, हामी लडाइँलाई अगाडि बढाएका छौँ। पक्कै पनि हाम्रो लडाइँले जित हासिल गर्छ, हामी विजयी बन्छौँ।
हजुर,
यो गलत प्रवृत्तिको हार पक्कै हुन्छ, अवश्य हुन्छ।
अन्तिममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले चाहिँ पार्टी चलाउनलाई सुझाव माग्नु भएको थियो। त्यही पार्टीको कार्यकर्ता तपाईँ पनि, नेता तपाईँ पनि, के सुझाव दिन चाहनुहुन्छ?
हजुर, सुझाव त हामीले पार्टीमा पनि दिएका छौँ। अब यहाँ मैले सरस्वती भन्दाखेरि के छ भन्दाखेरि अब पार्टीलाई चाहिँ एकदम अब विधिसम्मत ढङ्गले अगाडि बढाउनु पर्यो होइन। पार्टीका बैठकहरू नियमित पार्टीका बैठकहरू बस्ने परिपाटी हुनु पर्यो। माथिदेखि तलसम्म एकदम त्यो खालको समन्वयहरू हुनु पर्यो। नेतृत्व र कार्यकर्ता बिचको आपसी सम्बन्धहरू, सहकार्यहरू, अब त्यो खालको कम्युनिकेसन हुनु पर्यो। पार्टीलाई संस्थागत हिसाबले तलदेखि माथिसम्म सबै पार्टी संरचनाहरूलाई, पार्टी कमिटीहरूलाई चुस्त दुरुस्त चलायमान बनाउनु पर्यो। अब नयाँ नयाँ योजनाहरू चाहिँ अब अद्यावधिक गरेर अगाडि बढ्नु पर्यो। र अब हिजो जनयुद्धमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका होइन, अब पार्टीका विभिन्न विभिन्न तह र तबकाका होइन कार्यकर्ताहरूको त्यो संरक्षण गर्नु पर्यो, उहाँहरूको उचित मूल्याङ्कन गर्नु पर्यो, जिम्मेवारी दिनु पर्यो। हिजो दुःख गरेकाहरूलाई विशेष हामीले प्राथमिकता दिनु पर्यो। हिजो युद्धमा भूमिका निर्वाह गरेका, परिवर्तनको लागि लडेकाहरूलाई र हिजो युद्धमा शहादत प्राप्त गर्नुभएका शहीदहरू, बेपत्ता परिवारहरू, घाइते योद्धाहरू सबैको पनि उचित उहाँहरूको सम्मान, कदर र मूल्याङ्कन र भूमिका उहाँहरूलाई पनि विशेष त्यतातिर चाहिँ अलिकति हामीले जोड दिनु पर्यो। अरू अब नयाँ आएका टाठा बाठा होइन, अब यो सहज परिस्थितिमा आएकालाई भन्दा त्यति बेलाकालाई र इमान्दार कार्यकर्ताहरूलाई विश्वासमा लिने र जिम्मेवारी दिने त्यो परिपाटी चाहिँ अगाडि बढाउनु पर्यो। अनि त्यसपछि गएर पार्टीलाई एउटा सही ट्र्याकमा अगाडि बढाएर होइन, अब एउटा विचार, एउटा चाहिँ मूल्य मान्यता अनुसार विधिसम्मत हिसाबले पार्टीलाई चलायमान गर्नु पर्यो। यही कुराहरू हो। अरू कुरा चाहिँ पार्टीमा हामीले भनेका छौँ।
तपाईँको सुझाव?
अहिले मैले यहाँ सरस्वती भन्दाखेरि चाहिँ यही हिसाबले पार्टीलाई अगाडि बढाउन सकेको खण्डमा हामीले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई होइन 64कै अवस्थामा फर्काउन सक्छौँ भन्ने हामीलाई विश्वास छ। किनकि अहिले पनि राजनीतिक एजेन्डाको हिसाबले समग्र देशको राजनीति माओवादीकै एजेन्डामा वरपर घुमिराखेकै छन्। लिडरसिपको हिसाबले पनि, राजनीतिक एजेन्डाको हिसाबले पनि सबै चिजहरू माओवादी आखिरी प्रधानमन्त्री कसलाई बनाउने होइन, अनि त्यसपछि गएर देशमा समस्या आयो, त्यो समस्यालाई कसरी हामी जुझ्ने, अगाडि बढ्ने, सारा चिजहरू समस्यालाई फेस गरेर अगाडि बढ्नका लागि पनि हाम्रै पार्टी, हाम्रो लिडरसिप नै अहिले र यही पार्टीकै वरपर हाम्रै एजेन्डा वरपर घुमिराखेको छ देश। प्रधानमन्त्री कसलाई बनाउने भन्दाखेरि पनि निर्णायक भूमिका होइन
नेपालको राजनीतिक ग्रान्ड डिजाइन चाहिँ माओवादी केन्द्रबाट भइरहेछ।
एकदम। अब अहिले प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुरा हिजोदेखि अहिले मैले अघि नै पनि भने नि त होइन, माधव नेपाललाई प्रधानमन्त्री बनाउने कुरा, झलनाथ खनाललाई प्रधानमन्त्री बनाउने कुरा, केपी ओलीलाई पहिला पनि र अहिले पनि जसरी अब एउटा अग्रगामी शक्तिहरूको जुन एउटा मोर्चा छ, गठबन्धन छ नि अहिले 5 पार्टी अथवा शक्तिहरूको, अब त्योमा पनि अब प्रधानमन्त्रीको कुराहरू जो अगाडि बढेको छ, हामीले अब त्यहाँ चाहिँ अब हुन त त्यति बेला दर्तै अब आह्वान राष्ट्रपतिले आह्वान गर्दाखेरि अब हामीले प्रक्रिया सबै पुरा गरेर निवेदन दिन जाँदाखेरि रातारात एक्कासी घोषणा अर्को ढङ्गले भयो, हामीले सोच्दै नसोचेको भयो। एउटा त्यो त मूल्य मान्यताभन्दा विपरीत, कानुनभन्दा विपरीत गरेर एकदमै अब भनौँ न त्यो खालको कदमहरू भयो, एकदम गैर लोकतान्त्रिक कदमहरू भएको छ। अब भन्न खोजेको मैले के भन्दाखेरि फेरि पनि हिजो लड्दाखेरि लडेर ल्याएको उपलब्धि र अहिले पनि राजनीतिक एजेन्डा देशको समग्र राजनीति पनि र अब सबै हिसाबले पनि हाम्रै एजेन्डाका वरपर देश घुमिराखेको छ र नेतृत्वको हिसाबले पनि त्यही छ। त्यस कारणले गर्दाखेरि हामी निराश हुनुपर्ने अथवा होइन हामी एकदम अब दुखी हुनुपर्ने कारण के पनि छैन, सबै चिजहरू ठिक छ भन्छु म त।
हजुर, समय दिनुभयो यो पेन्डेमिक सिचुएसनमा, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। म धेरै विषयवस्तुहरू 15 मिनट भन्नुभएको थियो, तर पनि महानगरपालिकाको समग्र विषयवस्तुहरू अब अहिले मतलब सर्वत्र देखिएका विभिन्न महानगरपालिकासँग सम्बन्धित रहेका विभिन्न टिका टिप्पणीहरू अथवा त्यो खालका प्रश्नहरूलाई पनि र जनताका जिज्ञासाहरूलाई पनि जस्ताको तस्तै अब विषयवस्तुहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा क्यानाडा नेपाल परिवार र यहाँ सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।